Hello everyone, welcome to my new episode. आज चाहिँ मैले how to become सिरिजमा HR प्रोफेसनललाई लिएर आएको छु। 3 वर्षदेखि चाहिँ त्यो प्रोफेसनमा भएको भएर र she is Namuna Bastola and अहिले नमुना चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो पढाइ सकाएर चाहिँ एचआरको फिल्डमा काम गर्दै हुनुहुन्छ। So she was also in New Zealand at some point. Welcome to my show, Namuna.
धन्यवाद। Thank you so much, Puru.
आज त्यो तपाईँको प्रोफेसनल जर्नीदेखि लिएर त्यताको साइडमा डिस्कस गर्दैछु। अब मैले चिन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ न्युजिल्यान्डमा आएर मेरो सिनियर होइन, कलेजको म्यानेजमेन्ट फिल्डमा चाहिँ एचआरमा पढ्नु भएको अनि अस्ट्रेलिया गएर पनि चाहिँ फर्दर पढ्नुभयो, अनि त्यो हिसाबले चाहिँ इन्ट्रोडक्सन भयो मेरोबाट चाहिँ। तर तपाईँले चाहिँ how would you like to introduce yourself?
Thank you once again. म आफूलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ I started my journey as an aspiring journalist. त्यहाँबाट मैले सपना देख्दै आएँ जर्नलिस्ट हुन्छु भनेर, तर अब त्यो चाहिँ अलिकता मेरो लागि होइन, मेरो पर्सनालिटीलाई म्याच भएन जस्तो फिल भयो। इन्टर्नसिपहरू पनि गरेँ नेपालमै हुँदाखेरि पनि टेलिभिजन, रेडियो स्टेसनहरूमा, अनि त्यो चाहिँ अलिकति अब मेरो पर्सनालिटीलाई मिलेन जस्तो फिल भएर अनि अरू अरू कारणहरूले पनि, जस्तो अब जब पाउने कुराहरूदेखि लिएर बढी नै स्ट्रगल भएपछि विदेश यात्रामा लाग्दाखेरि चाहिँ के पढ्ने भन्दाखेरि अब एचआर भन्ने थाहा भएपछि होइन, यो पढ्दा ठिक हुँदो रहेछ भन्ने भएपछि चाहिँ यसलाई नै आफ्नो प्यासन एज अ ग्रो गर्दै गएँ मैले। यस्तो होइन कि मलाई पहिलेदेखि एचआर को बारेमा थाहा भएर मैले चाहिँ यसको विषयमा अध्ययन गर्दै आफूलाई अगाडि लिएर आएको चाहिँ होइन, तर गो विथ the flow गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ मलाई मनपर्ने रहेछ भनेर अनि यो टपिकहरूमा चाहिँ म आफूलाई चाहिँ चिनाउन सक्छु भन्ने होइन, अनि सबैको हौसला पनि भएको भएर चाहिँ मैले एज अ एचआर प्रोफेसनल आफूलाई इस्टाब्लिस गर्दैछु बिस्तारै। So as a HR professional नै चिन्छु म आफूलाई, अनि as an introvert HR professional.
ठिक छ, ठिक छ। होइन, इन्ट्रोभर्टको पनि आफ्नै फाइदा बेफाइदा छ होइन।
हो।
तर तपाईँले ठ्याक्कै एउटा राम्रो कुरा के गर्नुभयो भने तपाईँलाई चाहिँ थाहा थिएन एचआरमा जान चाहन्छु भन्ने, अथवा भनौँ मलाई त्यो प्यासन त्यो पछि आएर चाहिँ भयो भन्ने कुरा गर्नुभयो होइन। मेरो केसमा पनि के भएको भने म सेल्स एन्ड मार्केटिङ पढ्न आएको हो, अनि तपाईँहरू नै हो सिनियर ब्याच। अनि त्यहाँनिर सेल्स एन्ड मार्केटिङ पढ्न आउँदाखेरि पनि यो सब्जेक्टको चाहिँ स्कोप छैन न्युजिल्यान्डमा इन्टरनेसनल स्टुडेन्टहरूलाई, हामीहरू जस्तोलाई भन्ने नै गर्थे सबैले होइन। तर अब रियालिटी त्यही नै हो होइन, कन्सल्टेन्सीहरूले चाहिँ तपाईँलाई यो सब्जेक्टमा जाँदा चाहिँ तपाईँको भिजा लाग्छ, तपाईँको प्रोफाइलसँग तपाईँको एक्सपिरियन्ससँग यो कुरा म्याच गर्छ भनिदिन्छ। अनि हामी त्यो कुरालाई चाहिँ एडभान्टेज लिन खोज्छौँ नि त, किनभने हामीलाई विदेश आइपुग्नु नै फर्स्ट हाम्रो एन्ड लास्ट प्रायोरिटी हुन्छ नि त त्यो स्टेजमा होइन।
हो, हजुर।
सो साउन्ड्स लाइक तपाईँको पनि सिमिलर नै स्टोरी थियो जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि होइन, is that करेक्ट?
हजुर। हजुर, त्यस्तै नै हो।
हो। अनि सो तपाईँले चाहिँ त्यस पछाडि वान्स you're here अनि के स्टेप्सहरू लिनुभयो त एज अ एचआर प्रोफेसनलमा आफूलाई डेभलप गर्नको लागि चाहिँ?
सुरुमा चाहिँ अलि गाह्रो नै भयो, किनभने म लिट्रेचरको स्टुडेन्ट हो नेपालमा हुँदा चाहिँ होइन, मेजर इङ्ग्लिस गरेको मैले। म्यानेजमेन्टमा यसरी जम्प गर्दाखेरि चाहिँ अलिकता आफूलाई चाहिँ घुलमिल गराउन अलिक गाह्रो नै भयो। तर एचआरको बारेमा मैले मेरो घरमा बहिनीहरूले पढिरहँदाखेरि चाहिँ सुनेको थिएँ कि त्यति बेला अझै पनि याद आउँछ, उनीहरूले जे होस् पढ्ने बेलामा जस्तो कुराहरू सेयर हुँदाखेरि चाहिँ इम्प्लोइ र इम्प्लोयरको कुराहरू अनि विन विन सिचुएसन हुने कुराहरू, त्यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ ए यो त कस्तो राम्रो रहेछ टपिक जस्तो फिल हुन्थ्यो क्या मलाई त्यति बेला। तर अब के हो कस्तो हो भन्ने त्यति बेला मैले खासै बुझ्न चाहिनँ र त्यो चाहिँ अब मेरो इन्ट्रेस्ट भएन। अनि
एउटा कुरा ठ्याक्कै रोकेर मलाई जोड्न मन लाग्यो क्या, एक स्टेप ब्याक लानु मन लाग्यो होइन।
हजुर।
जस्तै नेपालमा मैले पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने एउटा सब्जेक्ट थियो क्या बिबिएसमा, अर्गनाइजेसनल बिहेभियर एन्ड समथिङ भन्ने।
हजुर।
अनि मैले पढाउँदा पढायो अनि इन्ट्रेस्टिङ थियो कुरा, सब थ्योरी बेस थियो होइन। तर अब यहाँ आएर रियल लाइफमा चाहिँ एचआरसँग काम गर्दै गएपछि होइन, इन्टरप्राइजहरूमा काम गर्न थालेपछि चाहिँ एचआर भनेको पनि डिफ्रेन्ट हुँदो रहेछ, रिक्रुटमेन्ट भनेको डिफ्रेन्ट हुँदो रहेछ।
हजुर।
हायरिङको पार्ट अर्कै हुँदो रहेछ। सो अलिकति हामी त्यही जिरोबाटै सुरु गरौँ न त। ह्युमन रिसोर्स डिपार्टमेन्ट भनेको के हो अथवा एचआर भनेको के हो, उसको कामहरू के कस्तो हुन्छ भनेर let's get back to the basics.
HR चाहिँ कुनै पनि अर्गनाइजेसनको इम्प्लोइ वेलबिङ र इम्प्लोइ म्यानेजमेन्टको कुराहरूलाई मेन फोकस गरेको हुन्छ त्यो सब्जेक्ट अथवा त्यो एरियाले चाहिँ। इम्प्लोइ र इम्प्लोयरसँगको रिलेसन पनि भयो, म्यानेज गर्ने कुराहरू, कम्प्लायन्सको कुराहरू, हेल्थ एन्ड सेफ्टीको कुराहरू पनि आउने भयो त्यसमा। अर्गनाइजेसनल बिहेभियर तपाईँले भन्नुभयो, त्यो पनि धेरै मात्रामा त्यो पनि इन्भल्भ हुन्छ, किनभने म्यानेजरले इम्प्लोइलाई कसरी गाइड गर्दैछ, कसरी इम्पावर गर्दैछ भन्ने कुराहरू चाहिँ एज अ म्यानेजर पनि कति चाहिँ अननोन भइरहेको हुनुहुन्छ कि म्यानेजरहरू पनि, किनभने एउटा टेक्निकल फिल्डबाट उहाँहरू गएर म्यानेजरको पोस्ट पाउनुहुन्छ होइन, तर इम्प्लोइलाई कसरी म्यानेज गर्ने, उहाँहरूको बिहेभियर कसरी अन्डरस्ट्यान्ड गर्ने, त्यो इमोसनल इन्टेलिजेन्सदेखिको कुराहरू सबै चाहिँ एचआर सब्जेक्ट एज अ पढ्दाखेरि चाहिँ मैले त्यो कुराहरू सिक्न पाएँ। र अहिले के इन्भल्भ हुन्छ भन्दा मेन कम्प्लायन्स हुने भयो। सुरुमा तपाईँले कम्पनीलाई चाहिँ हरेक तरिकाबाट होइन, जेन्डर इक्वालिटी हुन्छ कि कम्प्लायन्स, हेल्थ एन्ड सेफ्टी हुन्छ कि, अनि बायसको कुराहरू, रिक्रुट गर्दाखेरि कम्प्लाई हुनुपर्ने कुराहरू, त्यो चाहिँ सबै इन्भल्भ हुने भयो कि एज अ एचआर प्रोफेसन काम गर्दाखेरि चाहिँ। अब अर्गनाइजेसनले कसैलाई हायर गरिसक्यो भनेपछि as a leader or owner तपाईँले चाहिँ इम्प्लोइको वेलबिङको कुराहरू पनि सँगसँगै लैजानुपर्छ एज अ कम्पनी ग्रो हुनको लागि चाहिँ। कुनै पनि इम्प्लोइ जस्तो अब एउटा IT company suppose easily understand गर्नुको लागि चाहिँ IT company छ, म एकदम स्किल्ड हाइली IT टेकहरू रिक्रुट गर्छु, सबैजनाले आफ्नो हिसाबले आफ्नो स्किल अनुसारले काम गरेपछि मेरो कम्पनी त विदिन मेबी होइन 5 इयर्स ग्रो हुन्छ भन्ने सोच लिएर हिँड्नुभयो भने चाहिँ अलिक गाह्रो हुन्छ त्यसमा चाहिँ, किनभने एज अ टेक पनि तपाईँको इमोसनल एट्रिब्युट्सहरू आउँछ नि त त्यसमा, काम गर्ने तरिका, तपाईँले कतिको पर्फर्म गर्नुहुन्छ। अब अघि हामीले कुरा गऱ्यौँ इन्ट्रोभर्टको कुराहरू, तपाईँ कस्तो खालको पर्सनालिटीको मान्छे हुनुहुन्छ होइन, त्यो हिसाबले पनि जस्तो चारजना एक्स्ट्रोभर्ट IT take हुनुहुन्छ, एकजना चाहिँ इन्ट्रोभर्टलाई ल्याएर रिक्रुट गर्नुभयो भने त्यो पर्फर्मेन्स अलि त्यहाँ डिसब्यालेन्स जस्तो हुनसक्छ। अनि कोही एकदमै high performer, as a employer कसरी सोचिन्छ हामीले भन्दा म यो कम्पनीलाई ग्रो गर्दै जान्छु भनिन्छ होइन, तर हाई पर्फर्मरले पनि ओके let's do it, हामीले गर्नुपर्छ यो, हामी पनि ग्रो हुँदैछ कम्पनीसँगै भन्ने हुन्छ। तर पर्फर्म अलिकति लो पर्फर्म गर्ने इम्प्लोइहरूले चाहिँ मेबी त्यस्तो नसोच्ला, it's just a job for me, म जति मलाई काम दिएको छ म त्यति गर्छु, मैले यहाँभन्दा धेरै गरिराख्नु पर्दैन भन्ने टाइपको आउँछ नि त त्यस्तो मान्छेहरूको मेन्टालिटी होइन। अनि त्यो कुराहरू चाहिँ रिक्रुट गर्दाखेरि रिक्रुटरले त्यो सबै कुराहरू थाहा त हुँदैन होइन, तर क्वेसनहरू सोधेको बेसमा चाहिँ यो मान्छे अथवा यो पर्सनालिटी हाम्रो ग्रुपलाई चाहिएको छ कि छैन भन्ने कुराहरू पनि एज अ रिक्रुटर चाहिँ जान्न पर्ने चाहिँ हुन्छ त्यसमा। अनि एज अ इम्प्लोयर हजुर।
भनेपछि भनेपछि एउटा जस्तै मेरो भ्युवर्सहरू चाहिँ नयाँ स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ इभन मलाई नै पनि थाहा थिएन क्या रिक्रुटर र एचआर पनि डिफ्रेन्स हुन्छ भनेर होइन।
हजुर।
सो मैले बुझ्न खोजेको कुरा चाहिँ तपाईँको एचआर कोअर्डिनेटरको ड्युटिज र रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ, तपाईँहरूले चाहिँ कुन एरियाज अफ बिजनेस हेर्नुपर्ने हुन्छ होइन। अनि मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ स्मल बिजनेसहरूको चाहिँ मेबी एकजनाले अलराउन्डर काम गरिरहेको हुन्छ होला, पब्लिकको कस्तो हुन्छ होला, प्राइभेटको कस्तो हुन्छ, इन्टरप्राइजको कस्तो हुन्छ, त्यो कन्टेक्समा अलिकति बुझाइदिनु न।
हजुर, डेफिनेटली रिक्रुटमेन्ट र ह्युमन रिसोर्स भनेको चाहिँ एउटै नै हो होइन, तर अर्गनाइजेसन अनुसारले जस्तो तपाईँले भर्खर मेन्सन गर्नुभयो, अलिकति ठुलो अर्गनाइजेसन छ भने चाहिँ ह्युमन रिसोर्सको छुट्टै डिपार्टमेन्ट हुन्छ अनि रिक्रुटमेन्टको छुट्टै डिपार्टमेन्ट हुन्छ। अब अहिले चाहिँ अलिकति फ्यान्सी वर्डहरू युज गर्दाखेरि चाहिँ ट्यालेन्ट एक्विजिसन डिपार्टमेन्ट भनेको हुन्छ। मैले रिक्रुटमेन्टमा र ट्यालेन्ट एक्विजिसन भनेर दुइटै पोजिसनहरू पनि मैले प्ले गरेँ केही समयको लागि कन्ट्र्याक्टेड रोल्सहरूमा।
हजुर।
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा मेन फोकस चाहिँ ट्यालेन्टहरूलाई रिटेन गर्ने, ट्यालेन्टहरूलाई एट्र्याक्ट गर्ने कुनै पनि रोलमा भनेको हेड हन्ट गर्न पाइयो, होइन? तपाईँ कतिको पब्लिकली एक्टिभ हुनुहुन्छ जब सर्चमा, त्यसबाट हेड हन्ट गर्ने कि लिङ्कडिनहरू हुन्छ, अरू सोसियल प्लेटफर्महरूबाट हेड हन्ट गरेर त्यो ट्यालेन्टलाई चाहिँ कम्पनीमा एट्र्याक्ट गराएर अनि उसलाई रिटेन गराउने, अनि उसको चाहिँ जस्तो रिक्रुटमेन्टको सबै जर्नी, इनिसियल फोन स्क्रिनिङ हुन्छ कि होइन, अब एसेसमेन्टहरू हुन्छ कति कम्पनीहरूको, अनि उसलाई इन्टरभ्यूदेखि लिएर गाइड गर्ने, कम्पनीमा आउने, कसरी आउने, कहाँबाट आउने, पब्लिक ट्रान्सपोर्टहरू अभाइलेबल छ कि छैन, के के सुविधाहरू हुनसक्छ, त्यो कुराहरू सबै भनेर होइन, लास्टमा इन्टरभ्यू गराएर इन्टरभ्यूको आउटकम, आफ्टर पोस्ट इन्टरभ्यूसम्मको उनसँगको गर्ने कम्युनिकेसनहरूमा चाहिँ एज अ रिक्रुटर एकदमै धेरै टाइम र उनीहरूको एनर्जी चाहिँ फोकस भएको हुन्छ कि त्यसमा चाहिँ, किनभने यो त एक्सपिरियन्स हो नि त। जस्तो धेरै अगाडि तपाईँसँग कुरा गर्दा पनि कफी पिउने मात्रै होइन, it's experience भन्ने कुरा गर्नुभएको थियो, त्यो चाहिँ एकदमै राम्रो लागेको थियो कि जस्तो इन्डाइरेक्टली मेबी हामी पनि कति ठाउँमा कुनै प्रोडक्टको लागि भन्दा पनि एक्सपिरियन्सको लागि जान्छौँ त होइन। अझ एज अ जब सर्च पनि it's an experience for every one of us, होइन। त्यही भएर रिक्रुटर हुँदाखेरि चाहिँ यस्तो आफूलाई त्यो फिल हुन्थ्यो कि मलाई मैले कतिको राम्रो एक्सपिरियन्स दिन सकेँ होइन, कतिको कम्फर्टेबल भइरहेको छ यो मैले सेलेक्ट गरेको मान्छे, अथवा उसको एक्सपिरियन्स कस्तो भइरहेको छ। एङ्सियस हुन्छ अलिकति इन्टरभ्यू भन्ने बित्तिकै। जब सर्च भनेको त एउटा करियरकै कुरा हो नि त। मान्छेले अब कुनै जब छोडेर नयाँ जब खोजिरहेको हुन्छ अथवा छोड्ने प्रोसेसमा हुन्छ, नयाँ करियर सुरु गर्ने प्रोसेसमा हुन्छ। त्यो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स दिने त्यो चाहिँ क्वालिटी पनि हुनु पऱ्यो एज अ रिक्रुटर। अनि ह्युमन रिसोर्सको कुरा गर्दाखेरि चाहिँ अब जुन अहिले मैले काम गर्ने चाहिँ मेडिकल रिसर्च इन्स्टिट्युट हो। It's an international research institute होइन, वर्ल्ड रिकगनाइज हो रेस्पिरेटरी स्लिप हेल्थमा। तर एकदमै ठुलो मल्टिनेसनल होइन यो। तर ह्युमन रिसोर्स र रिक्रुटमेन्टलाई एकैचोटि राख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा म्यानेजरले कुनै पनि पोस्ट, मलाई मेरो ग्रुपमा फर इक्जाम्पल चारजना, एउटा पोस्ट क्रिएट गर्नको लागि पनि त्यहाँ धेरै ब्याकग्राउन्डमा कुराहरू भइरहेको हुन्छ नि त। म्यानेजरले एउटा जब चाहिँ म एउटा प्रोजेक्ट लिएर आएको छु, प्रोजेक्टमा मलाई 10 जना मान्छे चाहिएको छ, let's recruit भनेर त्यो सोच आइसकेपछि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ म्यानेजरहरूले, होइन। अनि त्यहाँबाट के सुरु हुन्छ कुरा भन्दा, ओके, पोजिसन डिस्क्रिप्सन के छ, यो जब चाहिँ के के इन्भल्भ छ यो जबमा, होइन। अनि यो जब एड गर्दाखेरि जस्तो कुन कुन प्लेटफर्ममा जब एड गर्ने, पोस्ट गर्ने, जब एड पनि हामीले नै क्रिएट गर्ने हो। अनि त्यसपछि कुन कुन प्लेटफर्ममा जाने, कतिको पैसा खर्च गर्ने पोस्ट गर्नको लागि, होइन, बजेट के छ त तिमीहरूसँग। अनि त्यसपछि फन्ड्सको कुराहरू, कतिसम्मको कन्ट्र्याक्ट हो यो, मेबी अब इम्प्लोइमेन्ट टाइप पनि धेरै हुन्छ, क्याजुअल गर्ने हो कि फिक्स टर्म हो कि पर्मानेन्ट पार्ट टाइम के हो त, होइन, यो कन्ट्र्याक्ट हो कि अथवा एज अ इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर पनि हायर गरिरहेको हुन्छ कतिजनालाई। त्यो चाहिँ सबै कुराहरू हामीले सोध्नु पऱ्यो म्यानेजरलाई। अनि पोजिसन पोस्ट भइसकेपछि चाहिँ अब मान्छेहरूले एप्लाई गर्न थालिसकेपछि सर्टलिस्ट गर्नेदेखि लिएर उनीहरूलाई इनिसियल स्क्रिनिङ गर्ने, फोन कल गर्ने, इमेल गर्ने, रिच आउट गर्ने, होइन, त्यो सबै इन्भल्भ हुने भयो। अनि त्यो ब्याकग्राउन्डमा म्यानेजरहरूसँग पनि कुरा भइरहेको हुने भयो। जस्तो अब modern award, National Employment Standard award free employee कति हुनुहुन्छ भने कति चाहिँ अवार्डमा इन्टरप्राइज एग्रिमेन्टहरूमा गइरहेको हुनुहुन्छ। अनि कुन चाहिँ अवार्डमा जाने भयो, त्यही पोजिसन डिस्क्रिप्सन हेरेर हामीले चाहिँ एनालाइज गर्न सक्नु पऱ्यो कि कुन चाहिँ अवार्ड, कुन चाहिँ मोडर्न अवार्ड चाहिँ भ्यालिड हुने भयो यो पोजिसनको लागि। अनि त्यो पनि फेरि कस्तो भन्दा त्यो अवार्डमा कुन चाहिँ पे रेट चाहिँ उहाँहरूको सिभी, जस्तो कसैले एप्लाई गरिसक्नु भएपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भएपछि सेलेक्सन भएर ब्याकग्राउन्ड चेकिङहरू गर्ने प्रोसेसमा चाहिँ उहाँहरूको सिभी हेर्दै गर्दाखेरि चाहिँ हामीले नै एनालाइज गर्नुपर्ने कि उहाँहरूको सिभीमा क्वालिफिकेसन र जब एक्सपिरियन्स हाइली रेलेभेन्ट अनि क्लोजली रेलेभेन्ट जब एक्सपिरियन्सहरू हेरेर चाहिँ कुन चाहिँ पे अवार्डमा चाहिँ उहाँहरू सुइटेबल फिट हुनुहुन्छ त, अनि त्यो कुरा म्यानेजरलाई डिस्कस गर्नु पऱ्यो हामीले। अनि अहिले जुलाईबाट इफेक्टिभ हुने गरेर इन्क्रिज भएको छ। अनि त्यो कुराहरू चाहिँ म्यानेजरलाई के भन्नु पऱ्यो भन्दा पे राइज चाहिँ इन्क्रिज भएको छ, make sure you don't pay them minimum, lower than minimum As a in the modern world भनेर भन्नु पऱ्यो कि। जस्तो कसैको 70,000 चाहिँ उसको अवार्डले 70,000 मिनिमम भनेर भनेको छ एउटा पे रेट, पे पोइन्टको लागि भने, एउटा लेभलको लागि भने, म्यानेजरले म 65 पे गर्छु भनेर हामीलाई पहिला इन्फर्म गरेको छ भने हामीले चाहिँ गएर भन्नु पऱ्यो कि we won't comply यदि हामीले 65 पे गऱ्यो भने, होइन, 70 एटलिस्ट पे गर्नुपर्छ। अनि I would recommend additional त्यही पे इन्क्रिज जुन चाहिँ रिसेन्टली भएको छ, इफेक्टिभ जुलाईबाट हुनेवाला छ, please take that into consideration भनेर उनीहरूलाई सजेसन दिनु पऱ्यो। अनि त्यस्तो त्यस्तो ब्याकग्राउन्डमा कुराहरू हुने भयो होइन। अनि जस्तो उनीहरू सेलेक्ट भइसकेपछि, इन्टरभ्यू भएर सेलेक्सन भएर त्यो स्टेप सकिसकेपछि चाहिँ कन्ट्र्याक्ट बनाउने कुरा आयो, स्टार्ट डेट, उसको स्यालेरी कन्फर्म गर्नु पर्यो, स्टार्ट गर्ने, अनि उसको इम्प्लोइमेन्ट टाइपहरू इम्प्लोइसँग, जुन सेलेक्टेड क्यान्डिडेटसँग होइन कुरा गर्नु पर्यो फाइनल गरेर। अनि त्यसपछि उनीहरूको अब स्टार्ट हुने, अब नेक्स्ट विकबाट स्टार्ट हुने भइसकेपछि चाहिँ ओके कति बजे आउने, कसलाई कसलाई भेट्ने हो यो दिनमा होइन, त्यो इन्डक्सन चेकलिस्टहरू बनाउने, यो यो म्यानेजरहरूसँग चाहिँ तिम्रो मिटिङ छ यति बजे, यो म्यानेजरसँग भेट्ने, त्योहरू चेकलिस्ट बनाउनु पर्यो। अनि मोस्ट अफ the time चाहिँ हामीले कतिपय म्यानेजरहरूको फेरि आफ्नो स्टाइल हुन्छ होइन, मान्छे अब कुनै इम्प्लोइ आइसक्नु भएपछि चाहिँ उहाँहरूले आफै नै सबै टेक ओभर गर्नुहुन्छ। अनि अब इन्डक्सनहरू उनीहरूले आफैले प्रिपेयर गराएर "I'll take over from here" भन्नुहुन्छ। अनि हामीले चाहिँ अब उनीहरूको स्वाइप कार्डहरू हुन्छ नि, बिल्डिङ एक्सेस कार्डहरू दिने दिने कुराहरू, आइटीसँगको कुराहरू, त्यो त ब्याकग्राउन्डमा छँदैछ होइन। फुल्ली एचआरमा डिपेन्डेन्ट भएर के गर्ने हो, गाइड अस होइन भन्ने कुराहरू गर्नुहुन्छ। त्यो चाहिँ इम्प्लोइको फुल इम्प्लोइ साइकल चाहिँ जब क्रिएट भएदेखिको एउटा मान्छे सेलेक्ट गर्दासम्मको यति धेरै टाइम एन्ड एनर्जी त्यसमा लागेको हुन्छ कि त्यो चाहिँ हामीले एज अ इम्प्लोइ भएर सोच्दाखेरि चाहिँ, एज अ क्यान्डिडेट भएर सोच्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि घोस्टिङ गरिरहेको छ इम्प्लोइले जस्तो फिल हुन्छ नि, तर यति धेरै टाइम कन्ज्युम भइरहेको हुन्छ त्यो एउटा प्रोसेसमा।
प्रोसेसमा।
अनि त्यहाँ अब अहिले यति धेरै जबहरू पनि, एउटा जब कुनै पोस्ट गर्नुभयो भने 100 हुँदासम्म चाहिँ मैले इन्डिभिजुअल जब क्यान्डिडेटहरू हेरेर सेलेक्ट गर्ने। अब 200 नै क्रस भइसकेपछि मेरो क्यापेसिटीले पनि पुग्दैन नि त्यसमा।
You don't have time.
अनि त्यही भएर त्यो चाहिँ एकदमै फास्ट प्रोसेसमा जाँदाखेरि चाहिँ यति धेरै एप्लिकेसन मिस हुन्छ कि अनि ब्याकग्राउन्डमा हामीले एज अ क्यान्डिडेट भएर हेर्दाखेरि चाहिँ किन बोलाएन त, के भयो त, अनि कस्तो खालको प्रोएक्टिभ एप्रोच हामीले गर्न सकिन्छ भन्दाखेरि चाहिँ मेबी तपाईँको क्वेसन चाहिँ अलिक अलि अलरेडी नै भइसक्यो होला, तर यहाँ कनेक्सन गर्दाखेरि चाहिँ कस्तो भने एज अ इम्प्लोइको साइडबाट हेर्दाखेरि चाहिँ अलि हामी प्रोएक्टिभ चाहिँ हुँदाखेरि चाहिँ एकदमै कस्तो भन्दा मैले कति इमेलहरू पाउँछु क्या, जस्तो सिकमा अप्लाई गर्नुहुन्छ अनि त्यसपछि हेलो मैले मेरो एप्लिकेसन पठाएको छु सिकमा, thank you for your consideration अथवा केही भनेर भनेपछि चाहिँ मलाई के हुन्छ भन्दा त्यो 200 जना मैले हेर्न भ्याएको हुँदिनँ नि त।
होइन, it's
अनि त्यो इमेल आइसकेपछि मेबी अब कहिलेकाहीँ इमेल पनि मिस हुनसक्छ, किनभने इमेल पनि 100 क्रस भइरहेको हुन्छ नि त त्यो केसमा त। अनि कसैलाई अब कुनै प्लेटफर्मबाट अप्लाई गर्नु भनेर जब एडभर्टिजमेन्टमा लेख्दा लेख्दै पनि उनीहरूले चाहिँ कसैले फेरि इमेल नै पठाउनुहुन्छ कि सिभी प्लिज सी एट्याच्ड होइन, सिभी र कभर लेटर छ, यो पोजिसनमा इन्ट्रेस्टेड छु भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म गाइड गर्छु, प्लिज सिकको थ्रुबाट आउनुहोस्, प्लेटफर्मबाट आउनुहोस् भनेर भनिरहेको हुन्छु। कहिले चाहिँ ठिकै छ let's consider होइन, यसो क्विकली स्क्यान गर्दाखेरि चाहिँ, स्किम गरेर क्विकली सिभी हेर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टेड जस्तो छ भने चाहिँ इन्ट्रेस्टिङ लाग्ने क्यान्डिडेट हुनुभयो, अब हाइली रेलेभेन्ट एक्सपिरियन्सहरू छ भने चाहिँ म टाइम दिन्छु उनीहरूलाई, ओके कहिले मिल्छ time, I want to talk भनेर होइन। त्यसरी अनि त्यसो गर्दाखेरि चाहिँ इम्प्लोइ एज अ इम्प्लोइ सोच्दाखेरि चाहिँ अलिकति बढी नै प्रोएक्टिभ चाहिँ हामी हुनुपर्छ जस्तो आफूलाई पनि फिल हुने मैले एज अ इम्प्लोयरको साइडमा बसेर हेर्दाखेरि चाहिँ, किनभने त्यो attention चाहिँ एकदमै ग्र्याब गर्न चाहिँ एकदमै जरुरी छ क्या।
I think
यो fast growing fast paced छ नि त इन्भाइरोमेन्ट हरेक ठाउँमा।
I think यो होइन, अब यो एकदमै अर्को साइड पनि सुन्यो क्या। अब how do hiring happens अथवा हायरिङ पार्टमा, रिक्रुटमेन्ट साइडको पार्ट पनि सुन्यो होइन, which is I think going to be very beneficial for मेरो भ्युवर्सहरूलाई, किनभने मेरो पडकास्टहरूमा मैले सधैँ भनि नै रहन्छु कि नर्मल्ली अप्लाई गर्ने, कभर लेटर लेख्ने, सिभी लेख्ने जसले पनि गर्छ, you have to be proactive and reach out to hiring managers, recruiters, HR। अनि कसरी हुन्छ त्यो गर्नुपर्छ भन्ने नै रहन्छु। एन्ड I think त्यो कुरा तपाईँ आफैले पनि भनिदिनु भयो कि you have a lot of things on your plate, अनि त्यही बेलामा चाहिँ कसैले प्रोएक्टिभनेस देखाएको छ र उसको क्वालिफिकेसन र स्किल म्याच भएको छ भने त डेफिनेटली कन्सिडर हुन्छ भन्ने कुरा चाहिँ I really like that होइन।
हो।
जस्ट गोइङ ब्याक टु तपाईँको answer about what do you do in every day लाइफमा चाहिँ तपाईँले एउटा रिक्रुटमेन्टको चाहिँ कम्प्लिट प्रोसेस भन्नुभयो होइन।
हजुर।
त्यसमा चाहिँ मैले के बुझेँ भने you are working with governance होइन, रुल्स एन्ड रेगुलेसन के छ सरकारको, पे रेटदेखि लिएर तपाईँको कन्ट्र्याक्टको कुराहरूमा, त्यस पछाडि तपाईँहरूले चाहिँ अब ओरिएन्टेसनको कुराहरू, अनबोर्डिङको कुराहरू पनि गर्नुपर्ने भयो।
हजुर।
अब recruitment itself is a process, त्यसको कुरा पनि गर्नुभयो होइन। भनेपछि अब आफ्टर इम्प्लोइ गेट हायर त्यस पछाडि रेगुलर ट्रेनिङको कुराहरू पनि हेर्ने होला एचआरले होइन। त्यस पछाडि अझ पर्सनल डेभलपमेन्टको कुराहरू हुने होला होइन।
हजुर। हो।
त्यो धेरैवटा एस्पेक्ट छ। सो what I understood कि धेरै स्किल्स एन्ड एक्सपिरियन्स चाहिने रहेछ। सो यो सेक्टरमा छिर्दाखेरि होइन, what skills and experience does a person need, अनि के टुल्सहरू सिक्न पर्ने हुन्छ?
मैले चाहिँ मेरो थ्रु आउट the study जति पनि कुराहरू सिकेँ, सबै थियोरिटिकल बेस्ड नै हुन्छ नि त प्रायः स्टडी। जस्तो हाम्रो अरू कुनै प्लेसमेन्टमा जाने जस्तो खालको म्यानेजमेन्टको रोलहरू नहुने भएको भएर मेनली अब थियोरीमा के छ होइन, पास्टमा के कुराहरू भएको थियो, केस स्टडीहरू चाहिँ गर्ने मौका पाएँ युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ। जस्तो इम्प्लोइमेन्ट लको कुराहरूमा कुनै पनि इम्प्लोयरले कुनै पनि कुराहरू कम्प्लाई गरेन भने चाहिँ कस्तो केस चाहिँ आउने रहेछ, अनि कस्तो केस चाहिँ कसरी जज हुने रहेछ र के इम्प्याक्ट हुने रहेछ इम्प्लोयरलाई भन्ने कुराहरू चाहिँ through those case studies हामीले चाहिँ सिक्न पायौँ। तर एकदमै जस्तो जति पनि हामीले केस स्टडी गऱ्यौँ, अब मैले अघि अवार्डको कुरा गरेको थिएँ, एउटा अस्ट्रेलियन चक्लेट हेज भन्ने चक्लेटको कम्पनीको हामीले मोडर्न अवार्डहरू हेरेर एनालाइज पनि गरेको थियौँ, कसरी चाहिँ इम्प्लोइलाई के के सुविधाहरू दिएको रहेछ, उनीहरूको इन्टरप्राइज एग्रिमेन्टमा इम्प्लोइलाई कस्तो कस्तो सुविधा रहेछ र नेसनल इम्प्लोइमेन्ट स्ट्यान्डर्डमा चाहिँ के छ रहेछ, उनीहरूले चाहिँ त्यो इन्टरप्राइज एग्रिमेन्टमा चाहिँ के कुरा चाहिँ बेनिफिसियल, मोर बेनिफिसियल बनाएको रहेछ त इम्प्लोइको लागि भन्ने कुराहरू चाहिँ पढ्दाखेरि चाहिँ मैले त्यो हेज चक्लेटको बारेमा पहिला सुनेकै थिइनँ, तर त्यो थ्रुबाट चाहिँ मलाई एकदमै त्यो यस्तो राम्रो इम्प्लोयर रहेछ, इम्प्लोइको लागि यति बेनिफिट हुने कुराहरू राखेको रहेछ इन्टरप्राइज एग्रिमेन्टमा, हुन्छ नि, मिनिमम वेजबाट पनि कति राम्रो पे दिने देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चक्लेट गएर कहिले जाउँ म एज अ कन्ज्युमर होइन, यसरी कसरी बिजनेस कसरी चलिरहेको रहेछ हेरौँ जस्तो इन्ट्रेस्टिङ त्यो फिलिङहरू आउँथ्यो कि त्यसपछि चाहिँ। अनि एकदमै अब थियोरिटिकल कुराहरू पढ्दै जाँदाखेरि चाहिँ हुन्छ म I think I'm ready होइन, म यसरी गर्छु, यो कुराहरू चाहिँ म यसरी लिएर जान्छु, मैले यो यो स्किलहरू चाहिँ डेभलप गरेँ भन्ने फिलिङ चाहिँ भएको थियो। जस्तो पहिल्यै पनि मैले ग्रेजुएट डिप्लोमा गर्दा पनि हामीले कन्ट्र्याक्टहरू बनाउने कुराहरू पनि हामीले प्र्याक्टिकल गरिरहँदा यसरी चाहिँ बनाउने रहेछ भन्ने भयो होइन। तर जुन एक्चुअल फिल्डमा गएर एज अ एचआर प्रोफेसनल जाँदाखेरि चाहिँ एकदमै भास्ट डिफरेन्स नै जस्तो फिल भयो मलाई चाहिँ। मैले एकदमै धेरै नै मिहिनेत गरेर ग्रो गरेँ आफूलाई।
यसलाई कसरी सोध्छु म भने नि, एचआर कोअर्डिनेटर भनेको एउटा सबै भेराइटी अफ वर्क पनि गरिरहनु भएको छ, एक्सपिरियन्स 3 वर्ष भइसक्यो, सो मिड लेभल रोलै भयो होइन।
हजुर हजुर।
मिड लेभल रोलमा नगएर इन्ट्री लेभल एचआरको लागि के के स्किल्स चाहिन्छ होइन, त्यो स्किल्स चाहिँ तपाईँले भने जस्तै पढाइबाट, केस स्टडीबाट, नलेजबाट आउने कुरा एउटा भयो होइन, फर्मल क्वालिफिकेसनबाट।
हजुर।
त्यो बाहेक अरू के के स्किल्सहरू चाहिँ सिक्न पर्छ हुन्छ जस्तो लाग्यो?
म आउँदैछु त्यसमा, किनभने मैले यो पोजिसनसम्म पुग्नलाई पनि धेरै इन्ट्री लेभल रोलहरू नै गरेर आएँ नि त। सो इनिसियली मैले जुन प्रोफेसनल प्लेटफर्ममा स्टेप इन गर्दाखेरि चाहिँ देखेको अथवा फिल गरेको डिफिकल्टी भनेको चाहिँ कल्चरल डिफ्रेन्स नै एकदमै भयो होइन। जस्तो अस्ट्रेलियन वर्क कल्चर कसरी ग्रो हुन्छ अनि यहीँको मान्छेहरू, अनि जस्तो यो फिल्ड मेनली भनेको अलिकता बायस्ड खालको नै छ नि त। हामी झ्याप्पै आएर यो म एचआर हुन्छु भन्नलाई चाहिँ एकदमै गाह्रो नै हुने जस्तो फिल भयो मलाई सुरु सुरुमा। अनि कसरी मान्छेहरूसँग घुलमिल हुने, उनीहरूको अलिकता कुराहरू नै पुरै हुन्छ नि, लिगल टर्म्सहरू कुरा गर्नलाई डिफिकल्टी। अनि सुरुमा त अब जस्तो म आफै सिक्दै थिएँ होइन, एज अ रिक्रुटर म रिक्रुटमेन्ट एसिस्टेन्ट रोल सुरु गर्दाखेरि चाहिँ ल सिभी सेलेक्ट गरेर रिक्रुटर सिनियर रिक्रुटरलाई प्रेजेन्ट गर भन्दाखेरि सिभी मैले कसरी राम्रो बनाउने भनेर सिक्दै गर्दाखेरि मलाई त्यो रोल दिँदा चाहिँ म यति धेरै कन्सियस र एङ्सियस अझै पनि त्यस्तो फिल हुन्छ कि मलाई चाहिँ every person those who apply होइन फर the role, उनीहरूलाई चाहिँ उनीहरूको सिभी चाहिँ मैले एक्नोलेज गर्नुपर्छ जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अनि जुन चाहिँ म जति पनि गर्न खोज्छु मेरो टाइम धेरै नै कन्ज्युम भइरहेको हुन्छ, त्यही भएर अहिले एकदमै स्किम गर्ने अनि कहिलेकाहीँ अब टाइटल हेरेर एकदमै क्विकली रेस्पोन्सिबिलिटिजहरू हेरेर सर्टलिस्ट गर्नुपर्ने हुन्छ होइन। तर सुरु सुरुमा मैले चाहिँ यति धेरै टाइम लिएर सिकेँ नि त्यो गर्नलाई, तर नेगेटिभ हुन्छ नि कन्स्ट्रक्टिभ फिडब्याकहरू पनि पाएँ कि त्यसबाट। अब कतिले भन्नुभयो त इन्डिभिजुअली सेन्टेन्स पढ्ने होइन भन्नुहुन्थ्यो कि मलाई चाहिँ फेरि अब हामीले लेखिन्छ नि समरी, इन्डिभिजुअल सेन्टेन्सहरू पढ्दै गर्थेँ कि मैले चाहिँ, जस्तो किनभने मेहनत कति जान्छ आफूलाई थाहा भइरहेको थियो नि त, आफूले पनि एप्लाई गरिराखेको थियो नि त जबहरूमा।
हो।
अनि त्यो लर्न गर्दाखेरि चाहिँ अनि मैले सोधेँ कि मैले सोध्न चाहिँ डराउँथिनँ म चाहिँ, अब अलिकति स्टुपिड जस्तो सुनिए पनि म चाहिँ सोध्नै पर्छ नत्र मैले यो बुझ्नेवाला छैन जस्तो फिल भएर मैले चाहिँ सिनियर रिक्रुटरहरूलाई सोध्थेँ कसरी आउँछ तपाईँलाई यो कसरी होइन, एउटा सिभी हेर्ने बित्तिकै उनीहरूले त 5 मिनटमा सबै सर्टलिस्ट गरेर भ्याइदिनुहुन्थ्यो कि। अनि कसरी आउँछ भन्दा चाहिँ यो with experience it will come naturally भन्नुभयो। अनि मलाई त हेल्पफुल भएन नि त त्यसले, कसरी विथ एक्सपिरियन्स कसरी आउँछ त भनेर एकदमै क्युरियस हुँदाखेरि चाहिँ रिसेन्टली अहिले भर्खरै जुन म्यानेजरसँग मैले काम गरेँ उहाँले छोडिसक्नुभयो, अनि उहाँलाई पनि मैले अझै पनि सोधिरहेको हुन्छु कि अझै नयाँ मान्छेहरूसँग पनि सोधिरहेको हुन्छु कि कसरी सर्टलिस्ट गरे हो तैँले होइन, के कुराहरू हेरेर सर्टलिस्ट गर्नुभयो भन्दाखेरि चाहिँ कसैले चाहिँ एकदमै प्रोफेसनली टेबल टेबल नै बनाएर क्वालिफिकेसन, एक्सपिरियन्स, कति इयर्स भनेर पुरै राम्रैसँग गर्नुहुँदो रहेछ। कतिले चाहिँ माइन्ड क्यालकुलेसन गरेर पनि, अब हाम्रो सिकको प्लेटफर्म इक्जाम्पल दिँदाखेरि त्यहाँ चाहिँ हामीले सर्टलिस्ट अनि प्रि स्क्रिन भनेर त्यसरी डिफ्रेन्सिएट गर्न मिल्छ कि। अनि जति पनि एप्लिकेसनहरू आउँछन्, फर इक्जाम्पल 10 जना छन् भने मैले 10 जनाको क्विकली सिभी हेरेर चारजना चाहिँ मलाई एकदमै कुरा गर्नुपर्छ मैले यो मान्छेसँग जस्तो फिल भयो भने चाहिँ मैले उनीहरूलाई प्रि स्क्रिनमा लगेर राख्न पाएँ होइन। अनि त्यसपछि त्यसरी क्विकली कुनै कुराहरू हेरेर क्वालिफिकेसन हेर्ने, अब टेक्निकल फिल्डको छ, अब मेडिकल हाम्रो मेडिकल रिसर्च भएको भएर कहिलेकाहीँ फिजिसियनहरूलाई रिक्रुट गर्दाखेरि चाहिँ उनीहरूको आफ्रा, यो अस्ट्रेलियन फिजिसियनहरूको एसोसिएसन छ, प्र्याक्टिसनर एसोसिएसन, उनीहरूको त्यो क्वालिफिकेसन छ कि छैन पहिला त्यो हेर्नु पऱ्यो नि त। अनि आफ्रा छैन भने अरू केही हेर्नै मिलेन। यसरी क्विकली अब कुनै IT गर्दै हुनुहुन्छ भने चाहिँ।
ए त्यो त्यो टुल्सहरू सिक सिक प्लेटफर्महरूमा पनि हुन्छ, जस्तै अब त्यो म्याच भएको छ कि छैन क्वालिफिकेसन इन स्कुल भन्ने त्यो सम काइन्ड अफ रिपोर्ट्सहरू जेनेरेट हुन्छ होला नि त।
हजुर, सिकले चाहिँ फिल्टर आउट नै गरिदिन्छ कि जस्तो इम्प्लोयरले मस्ट रिक्वायर्ड आफ्रा क्वालिफिकेसन भनेर राखिदियो भने हामीले चाहिँ जब पोस्ट गर्दाखेरि नै त्यो सेलेक्ट गर्न मिल्छ कि।
उम्, उम्,
अनि मस्ट रिक्वायर्ड भनेर राखेर हामीले त्यो चाहिँ पोस्ट गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले चाहिँ मसँग म नेपालबाट रजिस्टर्ड फिजिसियन हो तर I don't have AHPRA भनेर टिक गर्नुभयो भने चाहिँ तपाईँ फिल्टर आउट हुनुभयो कि तपाईँको सिभी चाहिँ एप्लिकेसन चाहिँ सिकमा फिल्टर फिल्टर आउट भएर बस्ने भयो।
उम्, उम्,
भनेको मैले फिल्टर चाहिँ सेलेक्ट गरिनँ अथवा सबै एप्लिकेसन मैले हेर्न चाहेँ भने चाहिँ देखिने भयो तपाईँको एप्लिकेसन, नत्र भए चाहिँ सिकले अलरेडी सेलेक्ट गरेर पठाउँछ एप्लिकेसनहरू चाहिँ। जस्तो मैले तपाईँको कहिलेकाहीँ स्यालेरीहरू पनि, फर इक्जाम्पल मैले 80K salary कुनै जबको लागि राखेको छु एउटा 80Kदेखि 90K रेन्जमा भने तपाईँको स्यालेरी एक्सपेक्टेसन चाहिँ 95K रहेछ भने त्यो पनि फिल्टर आउट हुने भयो कि फेरि।
उम्। के छ भने उम्, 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 उम्।
अनि त्यही भएर यो चाहिँ अलिकति ट्रिकी नै जस्तो हुन्छ कि को को चाहिँ कसरी चाहिँ आउने त कुनै जबको लागि। अनि कसैले चाहिँ कस्तो गर्नुहुन्छ भन्दा पहिल्यै इमेल गरेर सोध्ने, I would like to know होइन, स्यालेरी कति छ यसको जबको। अनि इम्प्लोयरले भन्छ, कसैले रेन्ज दिन्छ, कसैले एक्ज्याक्ट स्यालेरी भन्नु होला होइन। अनि त्यो हिसाबले जब एप्लाई गर्ने।
अप्लाई गर्ने। साँच्चै त्यो क्यान्डिडेट स्कोरिङ भन्ने पनि हुन्छ सिकमा? जस्तै क्यान्डिडेट चाहिँ कति पर्सेन्टेजले चाहिँ मतलब भनौँ न टप ऱ्याङ्कमा छ अथवा लो ऱ्याङ्कमा छ उसको सिभी म्याच अनुसारले भन्ने।
क्यान्डिडेट स्कोरिङ भनेर एनालिटिक्सहरू त धेरै नै हुन्छ, मैले त्यो एक्सप्लोर चाहिँ गरिसकेको छैन। तर मैले के चाहिँ देख्छु भन्दा जस्तो हामीले क्यान्डिडेट चाहिँ रेकमेन्ड चाहिँ गरे हुन्छ सिकले। मैले रिसेप्सनिस्ट जब पोस्ट गरेको छु भने रिसेप्सनिस्ट अथवा एडमिनिस्ट्रेसन सपोर्ट भनेर यस्तो यो रेलेभेन्ट वर्डहरू जुन सिमिलर वर्डहरू हुन्छ नि, त्यो चाहिँ सिकले क्याप्चर गरेर तपाईँलाई चाहिँ रेकमेन्ड गर्छ कि यो यो क्यान्डिडेट चाहिँ वान मन्थदेखि एक्टिभ छ, यो चाहिँ विदिन वान इयर भयो एक्टिभ छैन, तर if you want to reach out भनेर। अनि इम्प्लोयरलाई चाहिँ अब पेड त्यो जुन पोइन्ट्सहरू दिएको हुन्छ, क्रेडिट पोइन्ट्स, अनि एउटा मेसेज पठाएको सट्टा यति फर इक्जाम्पल 10 क्रेडिट पोइन्ट्स चाहिँ तेरो युज हुन्छ भनेर त्यसरी दिएको हुन्छ।
यति क्रेडिट्स।
अनि इम्प्लोयरले रिच आउट चाहिँ गर्न पायो।
प्लस अब अरू एटिएस हुन्छ नि, एप्लिकेन्ट ट्र्यापिङ सफ्टवेयर्सहरू, तिनीहरूले पनि त त्यहाँ तिनीहरूसँग पनि त्यस्तो फिचर्सहरू बिल्ट इन हुन्छ।
हजुर। उम्,
So I think the very important point चाहिँ मैले यहाँ के भेटाएँ भने स्यालेरी रेन्ज होइन, do you have driver's license भनेको छ भने there is a reason, do you salary range भनेको छ भने there is a reason, तेरो रेसिडेन्स भिजा छ कि छैन भनेर सोधेको छ भने there is a reason.
उम्, हो हो
So I think त्यो बेसिक रिसर्च चाहिँ जब एप्लिकेन्टले चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि एउटा इम्पोर्टेन्ट पोइन्ट निकालेँ मैले यो कन्भर्सेसनमा, होइन?
हो हो। त्यो चाहिँ एकदमै एकदमै, किनभने अब मैले जस्तो रिसेन्टली एउटा फिल्ड वर्क चाहिँ हायर गर्दैछौँ हामीले कुनै पनि एउटा ठाउँमा वुड फायर युज गर्ने हाउस होल्डमा गएर चाहिँ उनीहरूको डाटाहरू कलेक्ट गर्ने एउटा रोल छ रिसर्च एसिस्टेन्टको। त्यो रोल गर्दाखेरि चाहिँ ड्राइभर लाइसेन्स चाहियो। अनि हामीले जब इन्टरनली पोस्ट गऱ्यौँ, एक्सटर्नल चाहिँ गएनौँ। इन्टरनल्ली गर्दाखेरि Australian full drivers licence required भनेर राख्यौँ त्यसमा। तर ड्राइभर लाइसेन्स नहुनेले पनि एप्लाई चाहिँ गर्नुभयो होइन। तर कस्तो भन्दा उहाँको चाहिँ एकदमै हाइली स्किल्ड थियो कि त्यो रोलको लागि। अनि हामीले ड्राइभर लाइसेन्स नभएको हिसाबले उहाँलाई लिने कि नलिने भन्ने कुरा गर्दा two to three people hire गर्दाखेरि चाहिँ कस्तो निष्कर्ष पनि निस्क्यो भन्दा सी is highly skilled होइन, let's take हर, अर्को ड्राइभर लाइसेन्स भएको मान्छेले चाहिँ उसलाई ड्राइभ गर्न सक्छ किनभने they are going together in the field. त्यसरी पनि कहिलेकाहीँ चाहिँ अपर्च्युनिटीहरू आउँछ होइन। तर हजुर।
तर यसमा तपाईँले भनेको इक्जाम्पलमा त फेरि यो त इन्टरनल थियो, तपाईँहरूले त्यो मान्छे अलरेडी चिनिसक्नु भएको थियो नि त।
हो, हजुर हजुर।
तर एज एन आउटसाइडर म कम्पनीमा छिर्न खोजिरहेको थिएँ भने त म त सुरुमै फिल्टर आउट भएँ नि त।
हो, त्यो चाहिँ फिल्टर आउट भयो। मैले इक्जाम्पल चाहिँ कस्तो गर्नु खोजेको भन्दा एउटा कुनै पनि कुराको निड चाहिँ किन हुन्छ त, किन इम्प्लोयरले चाहिँ ड्राइभर लाइसेन्स रिक्वायर्ड भनेर राखेको छ भनेको there is a reason नि त। She needs to drive to that field.
हो हो।
अब म पब्लिक ट्रान्सपोर्ट लिन्छु भन्दाखेरि चाहिँ होइन, पब्लिक ट्रान्सपोर्ट इजिली अभाइलेबल छ, म पब्लिक ट्रान्सपोर्ट लिएर जान्छु भनेर आर्ग्यु गर्दाखेरि चाहिँ त्यो कुरा मिलेन। किन भन्दा इभिनिङको टाइम हुन्छ अनि रातिको 8 बजे 9 बजे सकिनुपर्ने हुन्छ। इम्प्लोयरले पनि as a duty of care employer इम्प्लोइलाई चाहिँ रातिको 9 बजीसम्म काम गरेर पब्लिक ट्रान्सपोर्टमा जा भन्न चाहिँ अलिकति त्यो नमिल्ने कुराहरू हुन्छ भन्ने हुनाले।
मिल्दैन, मिल्दैन। प्लस अब लिगल्ली पनि अब सर्टेन आवर्स चाहिँ कामको लागि बिताउने भन्ने पनि हुन्छ होइन।
हो हो। अनि त्यो हिसाबले अनि अब एक्सटर्नल गएको कुरामा चाहिँ ड्राइभर लाइसेन्स रिक्वायर्ड भनेर राखेको कुरामा चाहिँ तपाईँले I don't have driver licence, मसँग फुल मागेको छ, तपाईँसँग रेस्ट्रिक्टेड छ भन्नुभयो भने पनि त्यो फिल्टर आउट चाहिँ हुने भयो होइन।
ए okay.
अब जब स्पोन्सरको कुराहरू अब कति धेरै ओभरसिजबाट एप्लिकेसनहरू आउँछ क्या हरेक रोलमा। अनि अब हामीले पोस्ट गर्दा अस्ट्रेलियन, न्युजिल्यान्ड सिटिजनसिप होइन अथवा work
Work permit.
work permit, work rights, valid work rights भनेर मैले चाहिँ अलिकति स्ट्यान्डर्डाइज गरौँ भनेर भ्यालिड वर्किङ राइट्स भनेर पोस्ट गर्ने गरेको छु मैले चाहिँ। अनि जस अब त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ हामीले वर्किङ हलिडेमा भएको मान्छेहरूलाई पनि लिन सकियो नि त कुनै पोजिसनलाई।
यदि कुनै फिक्स टर्मको लागि रोल रहेछ भने someone is on a working holiday visa can apply as well for that role भनेर हामीले चाहिँ अलिकता एक्सटेन्ड भयो नि त हाम्रो हेर्ने तरिका चाहिँ फराकिलो भयो।
प्लस प्लस अब प्लस कस्तो पनि हुन्छ भने कहिलेकाहीँ स्टुडेन्ट्स हुन्छ होइन, स्टुडेन्ट भिजा हुन्छ अनि उनीहरूको इमिडिएटली पोस्ट स्टडी वर्क भिजाको लागि इलिजिबल हुन्छ उनीहरू, उनीहरूसँग सबै स्किल्स क्वालिफिकेसन हुन्छ, तर जस्ट because उनीहरूको भिजा चाहिँ 3 महिनापछि सकिँदैछ र चेन्ज गर्नुपर्नेवाला छ भन्दैमा पनि अब त्यहाँ पनि कन्सिडरेसनको कुराहरू आउला नि त।
हो।
So there are lot of technicalities होइन बिहाइन्ड the scene. त्यो चाहिँ एकदमै तपाईँले भनिरहँदाखेरि चाहिँ I can understand both end अहिले चाहिँ होइन। सो धेरै कुराहरू चाहिँ कन्सिडर हुने रहेछ होइन, त्यो it's a big जब होइन, मान्छेसँग डिल गर्नुपर्ने भइसकेपछि। So how did you get into it? जस्तै अघि going back to very initial conversation, तपाईँले चाहिँ यहाँ पढ्न आउनुभयो न्युजिल्यान्डमा सुरुमा चाहिँ होइन, एक वर्षको कोर्स पढ्नुभयो, अनि I know कि तपाईँले सम भोलिन्टियर रोल्सहरू गर्नुभयो during your post study work visa, त्यो मलाई थाहा छ।
हजुर हजुर। हजुर।
तर अनि अहिले आएर चाहिँ मुभिङ टु अस्ट्रेलिया अनि त्यहाँनिर अहिले जब पाउने, and so can you please share your journey?
न्युजिल्यान्डमा graduate diploma गर्दाखेरि जस्तो मैले इनिसियली भने नि, त्यो एकदमै ब्ल्याङ्क क्यानभास जस्तो थिएँ म चाहिँ। मलाई चाहिँ तपाईँले कुनै पनि अरू फिल्ड पढाउनु भएको भए I would have become anything जस्तो फिल हुन्छ कि अहिले चाहिँ, किनभने अहिले मैले रियलाइज गर्दाखेरि त्यति बेला के पढेँ अनि हाम्रो एकजना स्विडेनको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले यति राम्रो गाइड गर्नुभयो होइन, तर पनि मैले चाहिँ आफूलाई अझै बिल्ड गर्न सक्थेँ त्यति बेला, अलि धेरै नै फोकस गर्न सकेको भए जस्तो अहिले फिल हुन्छ कि मलाई। उहाँले फिडब्याकहरू पनि दिनुहुन्थ्यो एसाइनमेन्टहरूमा, तेरो एकदमै राम्रो छ राइटिङहरू, you can do better, तर के कुराले तँलाई स्टप गरिरहेको छ, किन तैँले चाहिँ यो कुराहरू बुझिरहेको छैनस् जस्तो कुराहरू गर्नुहुन्थ्यो कि एसाइनमेन्टहरू गर्दा। अनि कहिलेकाहीँ यत्तिकै टेस्टहरू लिनुहुन्थ्यो, त्यसमा पनि राम्रै गरेको भन्ने जस्तो फिडब्याकहरू आउँथ्यो होइन। अनि त्यति बेला चाहिँ कस्तो के ल्याक भयो मलाई भन्दा चाहिँ त्यो ब्याकग्राउन्ड नै मैले आफूलाई त्यो ब्याकग्राउन्डमा नै मैले लिन सकिनँ कि त्यति बेला मैले I would be someday I would be HR professional भन्ने मैले त्यो आफूलाई इमेजिन गराउन नै एकदमै टाइम लाग्यो कि त्यो कुरामा चाहिँ। अनि हो, अनि कस्तो फिल हुन्थ्यो भन्दा जस्तो अब सुरुमा इङ्ग्लिस पनि त्यो एक्सेन्टहरू बुझ्न पनि गाह्रो हुन्थ्यो होइन।
कन्भिन्सै गराउनु भएन, सक्नु भएन।
मैले अब कुनै कति क्याफेहरूमा, सुपर मार्केटहरूमा यस्तो रोलहरू गर्दै गर्दाखेरि पनि अब त्यो एक्सेन्टहरू बुझ्न गाह्रो हुने। अनि त्यसपछि अब यो लिगल टर्म्सहरू अनि अब इम्प्लोइ वेलबिङको कुराहरू, कन्ट्र्याक्टको कुराहरू, यो त it's out of my capacity भने जस्तो फिल हुने कि पढ्दै गर्दाखेरि पनि। तर ग्रुप एसाइनमेन्टहरू गर्दाखेरि फेरि गर्न सकिन्छ जस्तो फिल हुने, एकदमै हुन्छ नि कन्फ्युजन जस्तो टाइपले चाहिँ सुरु भयो मेरो जर्नी चाहिँ। अनि अब मैले त्यतिमै स्टप चाहिँ गरिनँ, अब इन्टर्नसिपहरू गरेँ होइन, भलिन्टियरहरू गरेँ, अनि एकदमै मेहनत लाग्यो त्यो कुराहरू खोज्नलाई पनि, किनभने इजिली एक्सेसिबल चाहिँ थिएन। अनि कस्तो फिल हुन्छ भन्दा यदि कसैले अलि राम्रोसँग गाइड गर्ने अपर्च्युनिटी भएको भए मेबी सायद तपाईँकै जस्तो पोडकास्टहरू पनि कतै पहिल्यै भएको भए पनि अलिकति हेल्पफुल हुन्थ्यो कि जस्तो होइन अहिले सोच्दाखेरि के, किनभने मान्छेहरू कसले गाइड गरिरहेको छ त होइन, कसरी मान्छेले आफूलाई त्यो ठाउँमा पुऱ्यायो भन्ने कुराहरू नै थाहा भएन नि त त्यो बेलामा। अनि एकदमै काम गर्दै सिक्दै आफूले सिक्दै जाँदाखेरि सिकेका कुराहरूले नै अहिले म यहाँसम्म पुगेँ। तर त्यो बेलामा चाहिँ अब इन्टर्नसिप गरेपछि हजुर,
सो तपाईँले इन्टर्नसिप पछि न्युजिल्यान्डमै जब खोज्न चाहिँ ट्राई गर्नु भएन कि त्यो पाइएन कि?
अफकोर्स जब खोज्न ट्राई गरेँ, किनभने यो त वेस्ट नै हुन्छ नि त फेरि। अनि धेरैजनाले सोध्नु पनि हुन्थ्यो, इन्टर्नसिप गरेँ अब जब कहिले पाउने भन्दाखेरि चाहिँ त्यो
च्यालेन्ज।
कस्तो के भन्ने जस्तो फिल हुने के। अफकोर्स उहाँहरूको क्वेसन पनि भ्यालिड नै थियो होइन, किनभने देखिराख्नु भएको थियो नि त इन्टर्नसिपमा गएको, यस्तो गर्दैछु भनेको कुराहरू सेयर गर्दाखेरि। अनि अब जब कहिले पाउँछ त भन्दाखेरि चाहिँ त्यो मलाई पनि थाहा थिएन कि त्यो कहिले पाउँछ भन्ने, किनभने ब्याकग्राउन्डमा त अभियसली जस्तो हाम्रो रिक्रुटमेन्टमा भइरहेको हुन्छ, ब्याकग्राउन्डमा त अभियसली मैले यति धेरै ठाउँहरूमा एप्लाई गरेको थिएँ होइन। अनि मान्छेहरूलाई रिच आउट गर्दाखेरि पनि डाइरेक्टली इन्डाइरेक्टली म एचआरको रोल खोजिरहेको छु, प्लिज मलाई सजेस्ट गर भनेर। अनि मैले आफ्नो सिभीहरू पनि धेरै मान्छेहरूलाई पठाएर प्लिज मेरो सिभी हेरिदिनुहोस्। अनि अहिले चाहिँ मलाई आफूलाई फिल हुन्छ कि यस्तै मान्छेहरूलाई मैले हेल्प गर्न चाहिँ होइन पाउँदाखेरि चाहिँ एकदमै अलिकति सजिलो हुन्छ जस्तो फिल हुन्छ कि आफूलाई।
पाउँ होइन।
किनभने त्यो बेलामा मलाई कसैले, अहिले सम्झिन्छु एक दुईजना हुनुहुन्छ, उहाँले चाहिँ हुन्छ तिम्रो सिभी पठाइदेऊ म हेरिदिन्छु भन्नुभयो, अनि वेबसाइटहरू पनि रिफर गर्नुभयो, गभर्मेन्टको वेबसाइटहरू हेर अनि यसरी एप्लाई गर भन्नुहुन्थ्यो। एप्लाई गर्दाखेरि पनि अब चान्सेसहरू आएन, किनभने भिजाको रिजनले पनि हो एउटा चाहिँ होइन, जस्तो अघि तपाईँले भन्नुभयो स्टुडेन्ट भिजामा हुन्छ अनि पोस्ट ग्रेजुएट भिजामा एक वर्षको भिजा अथवा 2 वर्षको भन्दाखेरि मेबी त्यसले पनि हुनसक्छ। अनि अब भलिन्टियर रोल पनि मैले पत्ता लगाउनलाई धेरै ठाउँमा गएँ म। यो भलिन्टियर रोल जुन मैले गर्दै थिएँ पछिल्लो समय, त्यो पनि धेरै ठाउँको मेहनतपछि मैले पत्ता लगाएर त्यहाँ सुरु गरेँ होइन। अनि कस्तो भयो भन्दा पैसा पनि कमाउनु पर्ने, करियर पनि बनाउनु पर्ने गर्दाखेरि चाहिँ एकदमै त्यो डिफिकल्ट चाहिँ हुन्छ होइन, एकदमै गाह्रो अब।
त्यो स्पेसिफिकल्ली एचआर रोलको लागि चाहिँ तपाईँले अघि भनेअनुसारले चाहिँ एउटा च्यालेन्ज चाहिँ टेक्निकल टर्महरू, लिगालिटीको टर्महरू हामी फेमिलियर हुँदैनौँ भन्ने कुरा गर्नुभयो, अर्को कल्चरल डिफ्रेन्सको कुरा गर्नुभयो होइन।
हजुर।
त्यो दुईवटा बाहेक अरू च्यालेन्जेसहरू चाहिँ के थियो? अब त्यो जेनरल स्टुडेन्टहरूको च्यालेन्ज, भिजा च्यालेन्ज त अब त्यो भइहाल्यो, त्यो बाहेक अरू च्यालेन्ज चाहिँ के हुन्छ?
हो। तर बरु मलाई चाहिँ लाग्छ भिजाको च्यालेन्ज पनि एउटा मेन फ्याक्टर नै हो जस्तो लाग्छ है यो पोजिसनहरूको लागि चाहिँ।
हो
किनभने म जुन ब्याकग्राउन्डबाट आएँ, मिडिया, पब्लिक रिलेसन अनि कुनै अब एजुकेसनल इन्स्टिट्युसनहरूमा एज अ हुन्छ नि इन्चार्जको रूपमा काम त गरेको थिएँ पास्टमा, तर यो कुराहरूलाई मैले जति रेलेभेन्ट बनाउन खोजेँ एचआरको रोल एप्लाई गर्नको लागि हरेकचोटि चाहिँ इन्सफिसियन्ट जस्तो फिल हुने कि, किनभने रेलेभेन्स नै भेटाउन अब जेनरली हेर्दाखेरि रेलेभेन्ट छ जस्तो फिल हुन्थ्यो मलाई होइन, किनभने म I was dealing with people as a media public relation officer, I was dealing with people, I was dealing with working with media, अनि इम्प्लोइहरूसँग काम गरेको थिएँ। अनि एज अ इन्चार्ज एजुकेसनल इन्स्टिट्युसनको इन्चार्जको रूपमा काम गर्दा पनि मैले चाहिँ त्यो पब्लिकसँगको इन्टरेक्सन थियो होइन। तर यो एचआरको रोलमा चाहिँ कस्तो हुन्छ भन्दा कम्प्लायन्सको कुराहरू आयो कि अलिक बढी नै होइन, अनि अर्गनाइजेसनल बिहेभियरको कुराहरू जुन चाहिँ ममा ल्याक थियो नि त पहिला। जस्तो तपाईँले बिबिएस अथवा बिबिएमा यो सब्जेक्ट इन्क्लुड भएको कुरा गर्नुभयो, मेबी तपाईँले यो कुराहरूले ल्याएर एउटा कुनै पनि एचआरको रोलबाट you can still apply होइन, तर रेलेभेन्स एकदम क्लोजली रेलेभेन्ट के छ त भन्ने कुराहरू नै ल्याक हुने रहेछ कि त्यसमा चाहिँ। जस्तो हामी जुन फिल्डबाट आउँछौँ नि नेपालमा भेरियस रोल्सहरू, अब अहिले त अहिले आउनेहरूले त अब धेरै नै अब अफिसियल हुन्छ नि अलिकति म्यानेजमेन्टको रोलहरू गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति इजी पनि हुनसक्छ। अनि कन्फिडेन्स चाहिँ एकदमै चाहिने नै भयो, कन्फिडेन्ट पनि ल्याक नै थियो ममा। तर मलाई मेरो फर्मर म्यानेजरले भनेको चाहिँ याद आउँछ कि त कन्फिडेन्ट नहुँदा पनि तेरो यो म गर्छु, yes I will do it भन्ने चाहिँ मलाई एकदमै मनपर्छ भनेर उसले मैले नजानेको मैले नगरेको टास्कहरू पनि उसले मलाई प्लिज do this भनेर म्यानेजरले रिक्वेस्ट गर्नुहुन्थ्यो। अनि मैले चाहिँ ओके I try भन्थेँ कि यसरी नै। अनि उसले अनि मैले गर्थेँ पनि, जस्तो फोन गर्ने कुराहरू, जस्तो इम्प्लोइलाई फोन गर्नु पऱ्यो अथवा म्यानेजरलाई फोन गर्नु पऱ्यो, सजेसन दिनु पऱ्यो, ल यो कुरा भन् त भनेर भन्दाखेरि चाहिँ अब मलाई ब्याकग्राउन्डमा यति धेरै इन्फर्मेसन हुन्थेन, तर पनि मैले फोन गरेर एटलिस्ट यसरी भन्थेँ होइन।
सबै थाहा छ जस्तो गर्नुभयो।
अनि म्यानेजरले चाहिँ पछि फिडब्याक दिनुहुन्थ्यो कि तँलाई अलिकता एङ्सियस फिल भइरहेको थियो, मैले बुझिरहेको थिएँ, I was watching you do your job, तर तैँले जुन तरिकाले ओके आइल do it भनेर जुन कुराहरू जहिले पनि एक्सेप्ट गर्ने त्यो कुरा चाहिँ it's very helpful, beneficial हुन्छ तेरो करियरको लागि भनेर फिडब्याकहरू दिँदाखेरि चाहिँ डर लाग्दाखेरि पनि गर्न सकिन्छ भन्ने कुराहरू गऱ्यो भने चाहिँ सकिँदो रहेछ। जस्तो अब मान्छेसँग बोल्न पनि इन्ट्रोभर्ट नै भए पनि नयाँ मान्छेसँग बोल्न अनि त्यसपछि उनीहरूलाई हेल्प गर्न चाहिँ एकदमै रमाइलो लाग्ने एज अ नेचर मलाई होइन।
तर रिक्रुटमेन्टमा काम गर्दाखेरि चाहिँ हरेकचोटि फोन उठाएको उठाएर एकदमै एक्साइटमेन्ट देखाउनु पर्ने होइन, अनि ओ हेलो भन्ने जस्तो टाइपले हुन्छ नि। अब यहाँको विदेशी कस्तो एक्साइटमेन्ट हुन्छ नि तपाईँले जब गर्दाखेरि भेट्नुभएको छ नि।
I think म म एज अ सेल्स पर्सन मभन्दा राम्रो त्यो कुरा कसैले बुझ्दैन होला।
हो, अनि त्यो चाहिँ मलाई कस्तो हुन्छ भन्दा यस्तो कन्फिडेन्ट लो भइरहेको बेलामा पनि म कसरी एक्साइटेड हुने, अनि अरू मान्छेहरूलाई देख्छु रिक्रुटमेन्टमा त झन् यस्तो मान्छेको पर्सनालिटीहरू होइन, म त आफूलाई घुलमिल नै गराउन गाह्रो हुने क्या सुरु सुरुमा। ओके तेरो इन्टरभ्यू छ, ओके फोन राख्यो, एकदमै त्यो फास्ट पेसमा कि।
Basically you are a best friend टाइपको चाहिँ दिनु पर्यो भाइब होइन त्यो।
हो हो, अनि हो एक्ज्याक्टली। अनि त्यसपछि मलाई पनि त्यो चाहिँ मनपर्ने होइन, मान्छेहरूसँग कुरा गर्ने, हेल्प गर्ने, यस्तो यस्तो छ भनेर कुराहरू गर्नु चाहिँ मनपर्ने। तर त्यो चाहिँ म कल्चरली फिट हुन चाहिँ एकदमै टाइम लाग्यो कि त्यसरी। अनि सिक्दै जाँदाखेरि मेरो ल्याक भएको कुरा पनि त्यही हो, अलिकता इजिली कल्चरमा एड्याप्ट हुन सकिनँ म आफू। अनि अलिकता कस्तो भन्दा फिडब्याकहरूले एकदमै धेरै इम्प्याक्ट पार्ने होइन मलाई। I still love receiving feedbacks, किनभने यति हेल्पफुल हुन्छ नि फिडब्याकले होइन। तर फिडब्याक दिने तरिका पनि, जसरी तपाईँले फिडब्याक कसरी लिनुहुन्छ भन्ने तरिका चाहिँ कसरी फिडब्याक चाहिँ अरूले दिइरहेको छ भन्ने कुरामा एकदमै फरक पर्छ कि।
दिइएको छ भन्ने कुरा अँ।
अनि यति धेरै not good experience भयो नि यो जर्नीसम्म मेरो, यो एचआरको जर्नीमा चाहिँ कस्तो भयो भन्दा तर फिडब्याक दिने म्यानेजरहरू चाहिँ एकदमै राम्रो पर्नु भयो के। अनि कुनै कुनै केस चाहिँ छ त्यस्तो अलिकता डिफिकल्ट सिचुएसन पनि भएको होइन, जुनमा चाहिँ अब इमोसनल नै त्यो डिफिकल्टी हुने, कुराहरू बुझ्नलाई टेक्निकल कुराहरू नबुझेको कारणले इमोसनल्ली ड्रेन भएर यो कुराहरू किन यस्तो भन्ने त्यो कुरा बुझ्न नै गाह्रो भयो कति केसमा। तर धेरै केसमा चाहिँ फिडब्याक चाहिँ राम्रो दिने खालको म्यानेजरहरू पर्नु भएर चाहिँ अलिकति मलाई चाहिँ कस्तो फिल भयो भन्दा यसरी चाहिँ हो रहेछ। मैले चाहिँ हरेकचोटि कस्तो गर्छु भन्दा जसले पनि मलाई फिडब्याक दिनुहुन्छ उहाँहरूले कसरी फिडब्याक दिइरहनु भएको छ भनेर त्यो पनि एनालाइज गरेँ कि मैले चाहिँ।
एनालाइज गर्नुहुन्छ हो।
मैले अरूलाई फिडब्याक दिँदा यसरी चाहिँ दिनुपर्ने रहेछ भन्ने कुराहरू सिकेँ क्या मैले त्यो चाहिँ। अनि
तर त्यो I think त्यो मेरो केसमा चाहिँ मैले पनि त्यो एनालाइज गर्दा गर्दा कहिलेकाहीँ चाहिँ जसले त्यो फलो गर्दैन नि होइन, विशेष गरी सिआरसी भन्ने फलो गर्छु क्या म चाहिँ होइन, कमेन्डेसन अनि रिकमेन्डेसन अनि फेरि कमेन्डेसन भन्ने होइन।
हजुर हजुर हजुर।
तर कसैले त्यो फलो गर्दैन अनि भनिरहेछ भने कहिलेकाहीँ अलिक नराम्रो पनि लाग्ने रहेछ। अनि फेरि त्यसलाई चाहिँ मैले कसरी सोध्छु भने ओके ऊ पनि सिक्दैछ, उसलाई पनि थाहा छैन भन्ने सोध्छु होइन। सो मैले तपाईँलाई यहाँ रोकेको कारण चाहिँ के भन्दाखेरि अनि what went different when you move to Australia?
हो।
So च्यालेन्जेसहरू त थियो होइन, त्यहाँ चाहिँ के कुरा सहज भयो and how did you get in up in this role?
उम्। मलाई चाहिँ यस्तो लाग्छ, किनभने न्युजिल्यान्डमै भएको भए पनि यो अपर्च्युनिटी चाहिँ पाइन्थ्यो होला जस्तो लाग्छ अहिले होइन। तर त्यहाँ कस्तो भयो भने त एजुकेसनल क्वालिफिकेसन लेभल चाहिँ ग्रेजुएट डिप्लोमा भयो नि त। अनि त्यो हिसाबले चाहिँ तर अब मैले सँगसँगै काम गर्दाखेरि, सँगसँगै पढ्दाखेरि जति पनि हुनुहुन्थ्यो न्युजिल्यान्ड सिटिजनहरू, उहाँहरूले चाहिँ गभर्मेन्ट एजेन्सीहरूमा काम पाइसक्नु भएको थियो कि त्यतिखेर आफ्टर क्वालिफिकेसन। तर म यति अवेर चाहिँ छैन कि उहाँहरूको चाहिँ सेम क्वालिफिकेसन थियो एज मेरो थियो जुन चाहिँ ग्रेजुएट डिप्लोमा। मेबी उहाँहरूले ब्याचलर्स गर्दै हुनुहुन्थ्यो, आफ्टर ब्याचलर्स चाहिँ त्यो पोजिसन पाउनु भएको पनि हुनसक्छ होइन। तर त्यतिखेर मैले बुझ्दाखेरि चाहिँ यहाँ न्युजिल्यान्डको मान्छेले त्यही पढेर त्यही जब एप्लाई गर्दा पाउने, मैले त्यही पाउँदा नपाउने, त्यस्तो खालको कन्फ्लिक्ट, त्यस्तो खालको इन्फर्मेसन चाहिँ थियो ममा, त्यस्तो चाहिँ बुझेँ मैले त्यति बेला। तर अहिले सोच्दाखेरि चाहिँ लाग्छ मेबी क्वालिफिकेसनको लेभलले गर्दाखेरि पनि मलाई अलिकति डिफिकल्टी भएको हो कि। मेबी मैले न्युजिल्यान्डमै मास्टर्स गरेको भए सायद त्यहाँ पनि अपर्च्युनिटी थियो होला होइन, नहुने त होइन, मेबी थियो त्यहाँ पनि।
Masters चाहिँ गर्नुपर्ने हुन्छ कि ब्याचलर्स लेभल क्वालिफिकेसन पनि इनफ नै हो नि होइन र यो फिल्डको लागि साँच्चै यो फिल्डको लागि स्पेसिफिकल्ली यति नै क्वालिफिकेसन चाहिन्छ भन्ने एउटा मतलब अब लिगल स्ट्यान्डर्ड त छैन तर अनअफिसियल स्ट्यान्डर्ड पनि छ र त्यस्तो?
ब्याचलर पनि हो। हजुर। छैन छैन। उम्, छैन। जस्तो अब मैले कति म्यानेजरहरू देखेको छु, उहाँहरूले अब जस्तो हामीले प्लस टू भन्छौँ नि नेपालमा, उनीहरूको हाई स्कुल पछि सर्टिफिकेटहरू गर्नुभएको छ कि certificate four in training, certificate four in human resource, certificate four in यस्तो सर्टिफिकेसनहरू चाहिँ छ। उहाँहरूले चाहिँ त्यो चाहिँ आफूलाई अझै बिल्डअप गरेर पोजिसन एक्सपिरियन्स गर्नको लागि गर्नुभएको।
एक्सपिरियन्स अब।
तर उहाँहरूको चाहिँ अब मान्छेको त हरेक तरिकाले कुनै पनि फिल्डमा पुगेको हुन्छ नि त। अब 30 वर्षदेखि एउटै कम्पनीमा हुनुहुन्छ, पहिला एचआरबाट सुरु गर्नुभएको, अहिले पेरोल हेड अफ फाइनेन्स हुनुहुन्छ। अनि मलाई अचम्म लाग्थ्यो कि कसरी सम्भव भयो यो कुराहरू। हामीले चाहिँ सुरु सुरु पढेर काम खोज्न थाल्छौँ, तर मान्छेको जर्नी त धेरै तरिकाबाट गइरहेको हुन्छ नि त। अनि त्यो भनेर जस्तो अब हाम्रो इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ विदेशको मान्छेले कसरी गर्यो भन्ने कुराहरू चाहिँ अलिकति इरेलेभेन्ट नै हुन्छ होइन। उनीहरूको अब आफ्नै जर्नी हुन्छ, उनीहरूले आफ्नै स्किल एक्सपिरियन्स हुन्छ। यहाँको काम खोज्ने तरिका जुन 18 वर्ष पुगेदेखिको अझै त्योभन्दा पनि अगाडिदेखिको जसरी काम खोज्छन्, जसरी काम गर्छन्, आफूलाई स्किल डेभलप गर्छन् होइन, त्यो कल्चरमा भिजेर, त्यो त अब एकदमै डिफ्रेन्ट नै छ नि त, जस्तो हामी नेपालबाट भर्खरै आउँदा।
ए त्यसो त्यसो भए अब त्यसो भए ठ्याक्कै हामी कहाँ पोइन्टमा पुग्यौँ भने अब तपाईँको जर्नी अलिकति हार्ड भयो होइन, त्यो कल्चरल डिफ्रेन्सदेखि लिएर भिजा प्रब्लम सबै कुराहरू चाहिँ छँदैछ, तर what should we say to someone जसले चाहिँ यहाँ आएर म एचआर प्रोफेसनलमा चाहिँ करियर बनाउँछु भन्ने खालको मान्छेहरूलाई चाहिँ के कुरा चाहिँ गर्न सजेसन दिनुहुन्छ तपाईँ?
म चाहिँ त्यही हो, अब कन्फिडेन्ट चाहिँ हुनु पर्यो आफूमा होइन, म यो गर्छु भन्ने कुराहरू थाहा हुनु पर्यो। अनि क्वालिफिकेसन, यदि एचआरको क्वालिफिकेसनहरू लिँदै हुनुहुन्छ भने एकदमै अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्नु पर्यो कि त्यो क्वालिफिकेसन पाइसकेपछि म के पोजिसनमा पुग्न सक्छु अथवा मैले के चाहिँ गर्न सक्छु भन्ने कुराहरू चाहिँ होइन, ब्याकग्राउन्डमा आफूले त्यो इन्फर्मेसनहरू चाहिँ लिन सक्नु पर्यो। अनि त्यसपछि कल्चरल डिफरेन्स के के हुनसक्छ भन्ने कुराहरू पनि आफूले एक्सटर्नल ब्याकग्राउन्डमा स्टडीहरू गर्नु पर्यो। अनि अब अहिले त्यति धेरै पडकास्टहरू, भिडियोहरू छ नि त, a day in a life of HR professional भनेर पनि भेट्न सकिन्छ युट्युबमा होइन। त्यस्तो त्यस्तो कुराहरू हेरेर आफूलाई चाहिँ प्रिपेयर गराउनु पर्यो, कस्तो कस्तो खालको च्यालेन्जेसहरू आउन सक्छ। अनि अब बुकहरू पढ्ने, एक्सटर्नल बुकहरू, जस्तो के हुन्छ त एचआरको रोल, रिक्रुटरको रोल के हुन्छ, अब ह्युमन रिसोर्समा नि अघि तपाईँले सोध्नु भएको थियो नि, त्यसमा के के इन्क्लुड हुन्छ भनेर, जस्तो इम्प्लोइ वेलबिङको कुराहरू ल्याउँदाखेरि पर्फर्मेन्स म्यानेजमेन्टको कुराहरू, अझै ठुल्ठुलो कम्पनीमा त पर्फर्मेन्स म्यानेजमेन्ट डिपार्टमेन्ट छुट्टै हुने भयो, पे एन्ड बेनिफिट भनेर रेम्युनरेसन डिपार्टमेन्ट छुट्टै हुने भयो होइन। आफूले चाहिँ इन जेनरल आफूलाई कसरी बिल्ड गर्ने अनि ग्रेजुअली ग्रो हुँदै गर्दाखेरि चाहिँ कुन फिल्डमा चाहिँ कुन स्पेसिफिक एरियामा चाहिँ आफूलाई लाने, त्यो चाहिँ अलिकति भिजन राखेरै आफूले सुरु गर्दाखेरि चाहिँ ठिक हुन्छ होइन। तर अब अहिले इनिसियली सुरु गर्दै हुनुहुन्छ, यदि एचआरमा ह्युमन रिसोर्स रोलमा इन्ट्रेस्ट हुनुहुन्छ अथवा हुनसक्छ मेबी इन फ्युचर भने चाहिँ त्यही हो, आफूलाई रेलेभेन्ट कसरी बनाउने, जस्तो मैले इन्टर्नसिपहरू गरेँ, भलिन्टियर रोलहरू गरेँ होइन, यस्तै यस्तै टाइपको कुराहरूले आफूलाई चाहिँ इक्विप बनाउनु पऱ्यो कि कसरी हुन्छ। अनि अब कति सफ्टवेयरहरू छ एचआरमा चलाउने सफ्टवेयरहरू होइन, अब त्यो कुराहरू चाहिँ कसरी थाहा हुन्छ।
त्यो के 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 युज हुन्छ एचआरले चलाउने सफ्टवेयरहरू, के सिक्दाखेरि बेनिफिट हुन्छ स्टुडेन्टलाई?
जस्तो अब यति धेरै छ होइन, त्यो कस्तो मैले सिक्न चाहिँ रेकमेन्ड गर्दिनँ, किनभने तपाईँले एउटा सिक्नु होला अनि त्यो कम्पनीले अर्कै चलाइराखेको हुनसक्छ नि त। त्यो भएर सबै सिक्नलाई पनि त त्यो अलिकति रिजनेबल हुन्छ जस्तो लाग्दैन मलाई, किनभने अब जस्तो पेज अप, एटेबल, मन्डे भन्ने छ, अनि सक्सेस फ्याक्टर नै पनि भयो कतिको, यस्तै यस्तै सफ्टवेयरहरू अरू पनि टन्नै हुने भयो नि त।
पोसिबल हुँदैन।
अनि जुन एउटा कम्पनीले गरेको अरू अर्को कम्पनीमा अर्कै हुनसक्छ। त्यही भएर सिक्ने, सफ्टवेयर सिक्ने भन्दा पनि त्यो चाहिँ अन the जब नै सिकिन्छ प्राय। अब जस्तो कति एक्सपिरियन्स म्यानेजरहरूले पनि भनेको सुनेको छु, मैले यो अहिलेसम्म चलाएको छैन, हाम्रो कम्पनीमा कति म्यानेजरहरू आउनुभयो, मैले यो चलाएकै छैन अहिलेसम्म भन्नुहुन्छ क्या। अब उहाँहरू त qualified HR manager, HR professional, senior लेभलको हो नि त। हामीले एक्सपेक्ट गर्नु भएन कि they should know each and everything भनेर।
everything भनेर।
सो के पनि सिक्दैछु भन्दा मैले तपाईँ चाहिँ जस्तो इम्प्लोइमेन्टको लको कुराहरूमा इक्विप्ड हुनु पर्यो, एभ्री टाइम ल चेन्जेस हुन्छ, के को के के चेन्जेस भयो अनि कसरी इम्प्लिमेन्ट गर्ने, अर्गनाइजेसनमा चाहिँ के इम्प्याक्ट पर्यो त त्यसले गर्दा भन्ने कुराहरू थाहा हुनु पर्यो होइन। इम्प्लोइको अब वेलबिङको कुराहरू कसरी, कल्चर कस्तो बनाउने कम्पनीमा, अब एचआरले मात्रै गरेर हुने कुरा त होइन होइन, एज अ इम्प्लोयर लिडरसिपको कुराहरू आउँछ नि त त्यसमा। एचआरले चाहिँ कस्तो हुन्छ भन्दा कुनै कम्पनीमा एचआर चाहिँ एज अ अपरेसनल बडी भएर काम गरिरहेको हुन्छ, कुनैमा चाहिँ स्ट्राटेजिक लेभलमा पुगेर पुगेर काम गर्छ क्या एचआरले। अपरेसनल मात्रै हुँदाखेरि चाहिँ it's more कम्प्लायन्सको कुरा आउने भयो, as long as you're complied होइन, कम्प्लाइन्ट, अरू कुराहरू फोकस हुँदैन। तर स्ट्राटेजिक लेभलमा पुग्यो भने चाहिँ इम्प्लोइ वेलबिङको कुराहरू अथवा कसरी गर्न सकिन्छ, पोलिसी चेन्जको कुराहरू होइन, पोलिसीमा के इन्क्लुड गराउने, के के कुराहरू चाहिँ पोलिसीमा इन्क्लुड गराउँदाखेरि हाम्रो इम्प्लोइलाई चाहिँ बेनिफिट हुन्छ, अनि इम्प्लोइ इम्प्लोयरको रिलेसनसिप कसरी ग्रो हुन्छ, त्यो कुराहरू चाहिँ पोलिसीमा चेन्ज गराउन सकिन्छ एज अ एचआर प्रोफेसनल। अनि यस्तो यस्तो टेक्निकल कुराहरू जानिसकेपछि तपाईँले सफ्टवेयर चाहिँ you can easily learn any software के, त्यो हिसाबले चाहिँ।
ए Nice nice, exactly. So यसमा चाहिँ मेरो भनाइ चाहिँ अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि सफ्टवेयर एटलिस्ट एउटा चाहिँ सिक्नु इन्ट्री लेभलमा जान खोज्नेहरूले चाहिँ होइन, त्यो किन भन्दाखेरि एउटा सफ्टवेयर जान्नेको मान्छेले चाहिँ अर्को सफ्टवेयर जान्दछ भन्ने खालको थिङ्किङ पनि हुन्छ त्यो भन्ने हायरिङ म्यानेजरहरूलाई।
हजुर हजुर। हो हो, त्यो चाहिँ हो।
त्यो चाहिँ मेरो एउटा डिफ्रेन्ट थट्स भयो होइन।
होइन, I agree with that, किनभने तपाईँले एउटा पनि सफ्टवेयर नै एक्सपिरियन्स नगरिकन अथवा नजानिकन जानु र मैले एउटा जानेछु and I can learn this भन्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ।
none other.
किनभने जस्तो मैले वान इयर अगो एउटा इन्टरभ्यू गर्दाखेरि चाहिँ नेपाली नै हुनुहुन्छ उहाँ चाहिँ। अनि यस्तो रमाइलो भएको थियो कि उहाँसँग इन्टरभ्यू लिँदाखेरि उहाँले पनि त्यस्तै कुरा गर्नुभएको थियो कि एउटा सफ्टवेयर चलाइराख्नु भएको थियो, अनि पोजिसन डिस्क्रिप्सनमा नै मेबी जब एडमा नै त्यो कुरा हामीले इन्क्लुड गरेको थियौँ, having knowledge of or understanding of this software or willing to learn भनेर राखेको थियौँ हामीले। अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दा एकदमै रेयर केसमा हुन्छ कि त्यस्तो चाहिँ, अनि एकदमै स्ट्यान्ड आउट हुनुभयो कि उहाँ चाहिँ के भन्नुभयो भन्दा मैले अहिलेसम्म काम गरेकोमा यो सफ्टवेयर यो यो सफ्टवेयरहरू युज गरेको छु, तर जब डिस्क्रिप्सनमा यो सफ्टवेयर राख्नुभएको रहेछ, मैले यो सफ्टवेयरको बारेमा अलिकता डिटेलमा इन्फर्मेसनहरू खोजेर के के रहेछ भनेर पत्ता लगाएँ, अनि यो सफ्टवेयरमा यस्तो हुँदो रहेछ भनेर उहाँले एकदमै डिफ्रेन्सिएट नै गर्नुभयो कि इन्टरभ्यूमा। अनि यो सफ्टवेयरले इम्प्लोइको डाटाहरू यसरी राख्दो रहेछ, मैले अनि तपाईँहरूको सफ्टवेयरले यसरी राख्दो रहेछ, अनि मलाई चाहिँ तपाईँहरूको सफ्टवेयर अलिकति इजी पनि लाग्यो युज गर्नलाई भनेर त्यसरी इन्फर्मेसन उहाँले लिएर आउँदाखेरि चाहिँ सी is very proactive होइन, अनि एकदमै क्विक लर्न गर्न सक्नुहुन्छ जस्तो फिल भयो नि त। अब हामीले मेबी पोसिबल हुँदैन होला सबै कुरालाई त्यसरी हामीले गर्न चाहिँ, तर हामीले के गर्न सकिन्छ भन्दा मैले क्विकली यो हेरेको थिएँ, यस्तो यस्तो चाहिँ हुँदो रहेछ, मलाई एकदमै इन्ट्रेस्ट छ यो कुराहरू लर्न गर्नलाई भन्न सकियो नि त हामी प्रोएक्टिभली।
सबै त त्यो I think मेरो ह्याक चाहिँ के हो भने होइन, युजली म त्यो जब एडभर्टमा कुनै एउटा सफ्टवेयर मेन्सन गरेको छ भने at least I am keen to learn भनेर कभर लेटरमा सफ्टवेयरको नाम मेन्सन गरिदिन्छु क्या।
हो।
किनभने एटिएसले चाहिँ होइन, एप्लिकेन्ट ट्र्याकिङ सिस्टमहरूले चाहिँ त्यो कुरा पिकअप गरोस् होइन। कहिलेकाहीँ अघिको भने जस्तै रिक्वायरमेन्टहरू चाहिँ पुगिरहेको हुँदैन, किन टु लर्न भनेर चाहिँ राखिदिरहेको हुन्छु।
हजुर। उम्,
इभन मेरो आफ्नै पर्सनल केसमा पनि मैले जब अप्लाई गर्दाखेरि एकपल्ट हबस्पट भन्ने सिआरएम सफ्टवेयर चाहिँ मैले एकचोटि सिकेर सर्टिफिकेसन थियो मेरो, तर मैले त्यो सिभीमा कहिल्यै राखेको थिएन क्या।
उम्, उम्, हजुर।
तर इन्ट्रेस्टिङली त्यो जबको लागि चाहिँ हबस्पट चाहिने रहेछ भन्ने मैले चाहिँ त्यो हायरिङ म्यानेजरसँग लिङ्कडिनमा कुरा गर्दा थाहा पाएँ। अनि पछि सिभीमा मैले राख्दा थिएँ, हाइलाइट गरेर त्यही कुरा स्ट्यान्ड आउट भएको थियो भनेर भन्नुभएको थियो होइन।
उम्, ए।
So I think going back to the question भनेपछि टेक्निकल टर्महरू चाहिँ कसरी प्रेजेन्ट गर्न सकिन्छ, केस स्टडीबाट होस् अथवा पढेर होस् अथवा इन्टर्नसिप गरेर होस्, त्यतातिर लाग्नु पऱ्यो।
हजुर हजुर।
अनि सफ्टवेयरको पनि अब होइन सकेसम्म एउटा सिक्नु भन्ने त्यो चाहिँ मैले एड गरिदिएँ होइन।
उम्, हो।
सो what else, जस्तै यो चाहिँ अब नयाँ इन्ट्री लेभलको स्टुडेन्टहरूलाई पनि भयो, तर जो सिजन प्रोफेसनल हुनुहुन्छ अरू डिपार्टमेन्टमा अनि उहाँहरूले चाहिँ एचआरमा आउन चाहनुहुन्छ भने चाहिँ how should they prepare?
उम्,
For example मेरै केसमा भनौँ न, मलाई त्यो एचआरहरूले पठाएको त्यो त्यस भनौँ न ट्रेनिङ मोड्युलहरू भयो, अनबोर्डिङको फर्महरू भयो, म पनि एकदम एटेन्सन दिएर हेर्छु क्या, मलाई पनि त्यो इन्ट्रेस्ट लाग्छ।
उम्,
अनि अब मेरो सेल्समा पनि एक्सपिरियन्स छ होइन, अनि सो मलाई चाहिँ एक दुईजनाले चाहिँ तपाईँ you can try recruitment पनि भन्नुभएको थियो होइन, तपाईँले नै हो कि जस्तो लाग्यो मलाई यसो सम्झिँदा होइन।
हजुर, मेबी हुनसक्छ।
अनि सो मेरै इक्जाम्पल लिउँ होइन, मैले चाहिँ एचआरमा चाहिँ आउनु मन लाग्यो भने चाहिँ के के कुराहरू इम्पोर्टेन्ट हुन्छ, अथवा भनौँ एक्सपिरियन्स पर्सनको लागि चाहिँ के डिफ्रेन्ट हुन्छ नयाँ मान्छेभन्दा?
डिफ्रेन्ट अलिकता हुने भनेको हामीले कुनै पनि इन्डस्ट्रीमा कन्फिडेन्स बिल्ड गरिसकेको हुन्छौँ र त्यो कुनै पनि कन्ट्रीमा अथवा त्यो इन्डस्ट्रीमा चाहिँ हामी कल्चरली अवेर हुन्छौँ नि त। अनि अब जस्तो इन्डस्ट्री नै चेन्ज गर्दाखेरि पनि तपाईँले चाहिँ त्यो आफ्नो म्यानेजरियल एक्सपिरियन्स कस्तो छ अथवा एज अ इम्प्लोइ के के कुराहरू सिकेँ र मैले कसरी चाहिँ त्यसलाई लिएर जान सक्छु एचआरमा भन्ने कुराहरू जस्तो धेरै छन् त्यस्तो इक्जाम्पलहरू होइन। जस्तो जो चाहिँ कुनै बेला एउटा टेक्निकल डिपार्टमेन्टमा म्यानेजर हुनुहुन्थ्यो र अहिले चाहिँ एचआरमा हुनुहुन्छ। अनि मैले नै कति जबहरू एप्लाई गर्दा पनि देखेको थिएँ पहिला चाहिँ कस्तो भन्दा एउटा इलेक्ट्रिसिटी कम्पनी रहेछ, अनि उहाँ चाहिँ अहिले जुन उहाँले इमेल पठाउँदाखेरि अनि मैले उहाँको हिस्ट्रीहरू हेरेँ, लिङ्कडिनमा सर्च गरेँ, उहाँ चाहिँ इलेक्ट्रिसियन हुनुहुँदो रहेछ अनि सिनियर इलेक्ट्रिसियन हुनुभयो। अहिले उहाँ चाहिँ रिक्रुटमेन्टमा, एचआरमा चाहिँ रिक्रुटमेन्ट टिममा हुनुहुँदो रहेछ कि भनेको। मलाई चाहिँ मेरो पर्सनल भ्यू चाहिँ कस्तो छ भन्दा कुनै पनि इन्डस्ट्री चेन्ज गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन, तर आफूले जब चेन्ज गर्नलाई चाहिँ आफ्नो इन्डस्ट्री त एउटा फोर्टे भइसकेको हुन्छ नि त। तपाईँले एउटा इन्डस्ट्री चाहिँ आफ्नो स्किल गेन गरिसक्नु भएको इन्डस्ट्रीमा चाहिँ डिफ्रेन्ट प्रोफेसन डिफ्रेन्ट टाइटलमा जाँदाखेरि चाहिँ अलिकति इजी हुनसक्छ कि। अब तर तपाईँले अब IT sales and मार्केटिङको कुराहरू नलेज लिइसक्नु भएको छ, तर तपाईँ मेडिकल साइन्समा म आउँछु, मेबी तपाईँको त मेडिकल साइन्सको पनि अलिकति मिल्न सक्छ होइन, तपाईँ त अब वाइडली एक्सप्लोर भइसक्नु भएको छ। अब अरू केसमा चाहिँ उहाँहरू आइटीको मान्छे, हजुर हजुर, जस्तो अब फेसन इन्डस्ट्री, मेबी तपाईँको फेसन पनि अलिकता
नयाँ नयाँ भनौँ न, नयाँ। फेसन इन्डस्ट्री अलिकति रिटेलले छोयो, म धेरै भर्सटाइल भएछु।
त्यो चाहिँ हो। अनि एकदमै डिफिकल्ट डिफ्रेन्ट इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ एन्ट्री लेभल कसरी जाने होइन, आफूलाई धेरै लो पनि गर्नु भएन, किनभने आफ्नो अलरेडी एक्सपिरियन्स आइसकेको छ नि त त्यसमा, आफ्नो आफूले केही कुरा बिल्ड गरिसकेको छ भने धेरै लो पनि जानु भएन, तर आफू चाहिँ स्टेप अप हुने त्यहाँ देखिन्छ बाटो भने चाहिँ आफूले त्यसरी इन्डस्ट्री चेन्ज गर्न पनि सकिन्छ जस्तो मलाई लाग्छ। अब मैले एउटा टेफमा पनि केही समय काम गरेँ यहाँ अस्ट्रेलियामा, अनि त्यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरू आउनुहुन्थ्यो, स्टुडेन्टहरू आउनुहुन्थ्यो भने 30 वर्ष एउटा एकजना आउनुभएको थियो कि सिभी मेरो हेरिदिनु अनि मलाई इन्टरभ्यूमा हेल्प गरिदिनु प्रिपेयर गर्नलाई भनेर आउनुभयो। अनि मेरो रोल नै त्यस्तै कनेक्ट गराउने एज अ केही अफिसर भनेर थियो, स्टुडेन्ट कनेक्ट अफिसर भनेर। अनि उहाँले चाहिँ उहाँको सिभी हेरेको, उहाँ चाहिँ हस्पिटालिटीमा सिनियर म्यानेजर। अब उहाँलाई इन्जिनियरिङमा इन्ट्रेस्ट लाग्यो, उहाँ चाहिँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ टेफमा, अनि उहाँले चाहिँ सिभी लिएर आउनुभयो, मलाई यसरी जब एप्लाई गरेको म र मेरो मोर देन 25 इयर्स भइसक्यो, मलाई थाहा छैन, सिभी मेरो यो हो, मैले सिभी पनि उहाँले हेल्प गरिदियो सिभीमा पनि, अनि के के कुराहरू राखेर म कसरी प्रिपेयर गर्ने इन्टरभ्यूमा भनेर आउनुभयो। मलाई चाहिँ एकदमै कस्तो फिल भयो भन्दा am I qualified to inform him भने जस्तो कि अब उहाँ यति अलरेडी सिनियर म्यानेजर होइन, हस्पिटालिटी ग्रुपको कुनै एउटा ग्रुपको सिनियर म्यानेजर, 30 वर्ष लगभग 25-30 वर्ष काम गर्नुभएको।
Do this भन्ने जस्तो।
अनि अब इन्डस्ट्री नै चेन्ज भयो नि त, एकदमै ड्रास्टिकली चेन्ज गर्दाखेरि चाहिँ उहाँले जुन तरिकाले अप्रोच गर्नुभयो त्यो चाहिँ इक्जाम्पल नै भयो कि मेरो लागि चाहिँ। मैले कति साथीहरूलाई पनि भन्दाखेरि चाहिँ उहाँको इक्जाम्पल दिन्छु कि यसरी मान्छेहरूले इन्डस्ट्री चेन्ज गर्छन्। उहाँले के गर्नुभयो भन्दा एउटा कुनै फिल्डमा एक्सपिरियन्स थियो, पढ्न आउनुभयो एउटा इन्जिनियरिङको होइन, आफूलाई क्वालिफाइड बनाउनुको लागि। अब उहाँले काम खोज्दै हुनुहुन्छ, मेबी अब इन्जिनियरिङहरू गरिसकेपछि त्यति गाह्रो नहोला। तर उहाँले इन्जिनियरिङमा म म्यानेजर हुन्छु भन्दाखेरि त उहाँ अब इन्जिनियर भएर एउटा पाथवे बनाउनु भएको छ, म्यानेजर हुनलाई उहाँलाई सायद गाह्रो हुँदैन जस्तो लाग्छ कि मलाई, किनभने एउटा अलरेडी त्यो म्यानेजरको स्किल सेट त बिल्ड भइसक्यो नि त आफूमा।
बिल्ड भइसक्यो हो।
त्यो त कसैले पनि तपाईँले केही गरेर पनि त्यो निस्किँदैन नि त, किनभने म्यानेजर हुँदाखेरि कस्तो खालको कुराहरू आउँछ भन्दा तपाईँले maybe 5 to 10 employees manage गरेको हुनुहुन्छ, उनीहरूको वेलबिङहरूमा इन्गेज हुनुहुन्छ, हेल्थ एन्ड सेफ्टीको कुराहरू थाहा हुन्छ तपाईँलाई, अनि लिगल्ली कम्प्लायन्ट कसरी हुने त्यो कुराहरू थाहा हुन्छ होइन, पेको कुराहरू हुन्छ, रोस्टरिङको कुराहरू हुन्छ, त्यो सबै तपाईँलाई त अलरेडी स्किल्ड भइसक्यो नि त। अनि इन्डस्ट्री अब मेबी म्यानेजरभन्दा अलिकता तलको पोजिसनमा हामी छौँ भने, हामीले इन्डस्ट्री चेन्ज गर्दैछौँ भने चाहिँ सिमिलर नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो भइरहेको स्किललाई स्ट्रङली प्रेजेन्ट गर्ने होइन, जस्तो तपाईँले भन्नुहुन्छ नि, I would like to learn this software, I'm keen to learn, I'm an aspiring something होइन, अब I'm an aspiring aeronautical engineer भनेर त्यसरी केही एउटा आफ्नो एनर्जी चाहिँ त्यसमा एकदमै कन्टिन्युसली लाग्नु पऱ्यो। एकदम त्यस्तो क्विकली आउँछ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने जस्तो हामीले एन्ट्री लेभलबाट सुरु गर्दा र इन्डस्ट्री नै चेन्ज गर्दा त्यहाँ धेरै कुराहरू आउँछ नि त, मान्छेले किन चेन्ज गर्न थाल्यो, के कुराले हो, ब्याकग्राउन्डमा केही कुरा छ कि होइन, maybe he or she wasn't performing well, त्यही भएर इन्डस्ट्री चेन्ज गर्ने कुरा आयो कि, अनेक कुराहरू आउँछ नि त रिक्रुटरको माइन्डमा त सिभी एउटा हेर्दाखेरि।
त्यो कुरा त्यो कुराहरू पनि हेरिन्छ उसमा, के अरे, as a part of recruitment हुन्छ।
मलाई चाहिँ मलाई चाहिँ हेरिन्छ जस्तो लाग्छ, किनभने तपाईँले कुनै पनि इन्डस्ट्रीमा अब अलि धेरै नै काम गर्नुभएको छ र कुनै इन्डस्ट्री चेन्ज गर्दै हुनुहुन्छ भने त्यति धेरै किन यसले चेन्ज गर्नु लाग्यो भन्ने चाहिँ नआउला है। मेबी आफ्टर अब हुन्छ नि पोस्ट कोभिड भनिन्छ नि, धेरै कुराहरू इन्डस्ट्री मान्छेले चेन्ज गर्ने ट्रेन्ड भयो नि त, त्यो कुराहरूले चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। तर you never know के मान्छेले कसरी, रिक्रुटर पनि ह्युमन त हो नि होइन, हामीले अब बायस नहुने भनेर कति कुराहरू गरिन्छ रिक्रुटमेन्ट गर्दाखेरि, तर त्यो इन्डाइरेक्टली अनकन्सियस बायसनेस केही न केही आउँछ नि त। अनि अब मेबी कसैले सोच्न सक्नुहुन्छ नि त, अब किन, why you're changing, maybe त्यो नै फर्स्ट क्वेसन नै हुनसक्छ यदि इन्टरभ्यूमा बोलाइयो भने पनि, why are you changing your industry, what didn't go well होइन, के के चाहिँ काम गरेन त भन्ने जस्तो टाइपले के।
exactly.
अनि तपाईँले चाहिँ एकदम पोजिटिभ एटिट्युड राखेर एन्सर दिन सक्ने हुनु पऱ्यो नि त। जस्तो सिभीमा त हामीले लेखिन्छ, अहिले त धेरै प्लेटफर्महरू युज गरेर हामीले सिभी बनाउन सकिन्छ होइन, त्यो त अब सबैलाई थाहा भएकै कुरा हो, इभन रिक्रुटर एचआरहरूले पनि युज गरिन्छ त्यो प्लेटफर्महरू। तर आफूलाई जेन्युनली कसरी प्रेजेन्ट गर्ने अनि आफ्नो स्किल सेटहरू कसरी ल्याउने भन्ने कुराहरू त त्यो त आफ्नो विदिन छ नि त, त्यो त आफूले जति एक्जाजुरेट गरेर पनि त्यो जति छ त्यति नै देखिने हो नि त।
मेन कुरा नि जस्तै मैले अब यो कतै पढेको होइन, रिक्रुटर्सहरूले चाहिँ 3 मिनटदेखि 6 second, ए sorry, 3 seconds to 6 सेकेन्ड्समा CV हेर्छन् भन्ने कुराहरू पढिन्छ नि त होइन?
हजुर।
Is that true?
हो।
अनि त्यो हो भने कस्तो सिभी बनाउनु पर्छ?
त्यो मैले अघि सुरुमै कुरा ल्याएको थिएँ नि, एकजना मैले सिनियर रिक्रुटरसँग कुरा गर्दा उहाँले यति छिटो सिभी हेरेर सेलेक्ट गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई सोद्धाखेरि चाहिँ it will come with your experience भन्नुभयो कि, त्यसले हेल्प चाहिँ भएन मलाई, तर कसरी गर्ने होला भनेर मैले सिक्दै गर्दाखेरि चाहिँ अब within 3 to 6 second भन्ने चाहिँ कस्तो भन्दा अलिकता देख्ने बित्तिकै अपिलिङ हुनु पऱ्यो। तर त्यो भन्दैमा फोटो, अब फोटो राख्न I don't mind होइन, तर कतिलाई चाहिँ फोटो राख्न it's isn't required thing to do भने जस्तो पनि भन्नुभएको सुनेको छु मैले होइन। अब कतिले राखेर पनि पठाउनुहुन्छ फोटो। जस्तो करिकुलम भिटे र रेज्युमीमा पनि अलिकति डिफ्रेन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसरी भन्दा क्वालिफिकेसनलाई अलिकति फोकस गर्न सकियो होइन। सिभी भनिसकेपछि चाहिँ तपाईँको करिकुलम कस्तो छ त, क्वालिफिकेसन अनि रेलेभेन्ट एक्सपिरियन्स, अनि त्यो रेलेभेन्ट एक्सपिरियन्स चाहिँ जब एप्लाई गरेको जुन एप्लाई गरेको जबसँग रेलेभेन्ट छ कि छैन भनेर आफूले कम्पेरिजन देखाउन सकियो। अब रेज्युमीमा चाहिँ तपाईँको एकदमै डिफ्रेन्ट टाइप्स अफ एक्सपिरियन्स हुनसक्छ होइन, जुन चाहिँ तपाईँले you're trying to show कि तपाईँसँग यो यो स्किलहरू छ, तर तपाईँको इन्डस्ट्री प्रिफर्ड इन्डस्ट्री चाहिँ यो हो जुन चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ, यो दुइटै कुरालाई तपाईँले अगाडि लिएर चाहिँ आफ्नो करियर बिल्ड गर्न चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ त्यसरी आउने भयो कि। त्यही भएर अब यही नै फर्मेट हुन्छ होइन, यसरी नै गर्नु, यसरी बिचमा लाइन तानेर गर्नु, यसो गर्नु, यस्तो फन्ट राख्नु, त्यो चाहिँ यही नै भन्ने चाहिँ हुँदैन। तर आफूलाई चाहिँ अब जस्तो प्रोफेसन अनुसारले पनि कसरी प्रेजेन्ट गराउने, जस्तो क्रिएटिभ इन्डस्ट्रीमा अप्लाई गर्दै हुनुहुन्छ भने मैले स्यामसङको एउटा एडभर्टाइजिङ फर्ममा पनि काम गरेँ। यस्तो यस्तो रेज्युमीहरू पठाउनुहुन्थ्यो होइन, त्यो देख्दै कस्तो यस्तो रेज्युमी हो एकदमै पोस्टर टाइपको के हजुर, त्यस्तै आफूलाई एकदमै सेल गर्ने हो।
राम्रो पोस्टर जस्तो। त्यो पऱ्यो नि त, अब फिल्डै त्यो भएपछि होइन।
हो।
ठिक ठिक।
अनि अब मेडिकल फिल्डमा पनि मैले काम गरेँ सुरुमा, अनि डक्टरहरूको रेज्युमी हेर्दाखेरि चाहिँ 2 पेजको त पब्लिकेसनै हुने।
दुई तिन पेज।
अनि म त सुरु सुरुमा अनि मैले युनिमा पढ्दाखेरि प्रोफेसरलाई पनि सोधेँ कि, अब त्यो अननोइङली एकदम सिली क्वेसन थियो होइन, तर मलाई चाहिँ एकदम कस्तो एक्साइटमेन्ट हुन्थ्यो क्लासमा भन्दाखेरि I was already working towards what I wanted to be होइन। अनि त्यो इन्टर्नसिपमा गरेको कुरा मैले क्लासमा ल्याएर सोद्धाखेरि चाहिँ एकदम एक्साइटमेन्ट हुने मलाई। अनि मैले सोध्थेँ, अनि मैले एउटा सिभी हेरेको थिएँ, 2 पेजको त पब्लिकेसन नै छ, त्यस्तो सिभी पनि राख्न मिल्छ, अनि is that valid, यसरी केही सोधेँ मैले। अनि प्रोफेसरले चाहिँ के भन्नुभयो भन्दा मेडिकल फिल्डहरूको अथवा यो कुनै पनि एउटा पोजिसनले म्याटर गर्छ। मेडिकलहरूमा कस्तो हुन्छ भन्दा रिक्वायरमेन्ट हो नि त त्यो त, तपाईँले कतिको रिसर्च गर्नुभएको छ अनि कतिको इन्भल्भमेन्ट छ तपाईँको पब्लिकेसनमा भन्ने कुराहरू रिक्वायर्ड छ भने त देखाउनै पर्यो नि त भन्ने कुरा गर्नुभयो क्या।
पर्यो।
अनि मैले त्यो कुरा चाहिँ त्यसरी सिकेँ कि मैले चाहिँ यस्तो हुँदो रहेछ।
सो इन्डस्ट्री स्पेसिफिक हुन्छ भन्ने कुरा भयो होइन।
हजुर हो।
सो I think मलाई के रियलाइज भयो भने हामीले एउटा अर्को एपिसोड गर्नुपर्छ, त्यसमा चाहिँ सिभी र कभर लेटर स्पेसिफिक एपिसोड होइन, किनभने त्यो पनि फिल्ड हो जुनमा म काम गरिरहेको छु स्टुडेन्टहरूलाई गाइड गर्नको लागि।
हजुर हजुर।
सो I think त्यो एकदम there are so much details त्यसमा जाँदाखेरि।
हो।
अब I think wrap up गर्ने कुरामा चाहिँ मसँग एउटा क्वेसन्स मेरो लिस्टमा के छ भन्दाखेरि एचआर भनेर जब, एचआरको इन्ट्री लेभल जबमा अथवा मिड लेभल जबमा जाँदाखेरि मलाई थाहा भएको टाइटलहरू भनेको एउटा ट्यालेन्ट एक्विजिसन भन्ने तपाईँले भन्नुभयो अघि त्यो, अनि एउटा भनेको एचआर कोअर्डिनेटर भयो होला। अब रिक्रुटमेन्ट भन्ने पनि एउटा हुन्छ होइन, अब रिक्रुटमेन्टको डिफ्रेन्ट नाम होला।
उहुँ,
त्यो बाहेक अरू के के टाइटल? पिपल एन्ड कल्चर भन्ने टिम छ अहिले अलिकति यो नयाँ जस्तो लाग्छ मलाई होइन, पिपल एन्ड कल्चर कोअर्डिनेटर होला, अरू के के हुन्छ टाइटलहरू?
हो। हो। टाइटल त पुरो मलाई पनि त्यति धेरै थाहा छैन, किनभने यति धेरै अब यति धेरै टाइटलहरू अनि रोलहरू हुन्छ नि मार्केटमा। त्यो चाहिँ तपाईँले टाइटल के होला भनेर सर्च गर्न भन्दा पनि आफूले जसरी एप्लाई गर्दाखेरि एउटा अलिकति ब्रोडली खोज्नुभयो भने चाहिँ अनि यो यो टाइटलहरू भनेर देखाउँछ नि त प्लेटफर्महरूमा पनि। अनि म चाहिँ के पनि सजेस्ट गर्छु अर्को कुरा भन्दा, हामीले जति पनि मैले जानेको अनुसारले चाहिँ मैले टेफमा as a student connect officer काम गर्दाखेरि सिकेको कुरा चाहिँ के भन्दा, हामीले चाहिँ ट्रेनिङ सेसनहरू पनि गराउँथ्यौँ। अनि त्यहाँ चाहिँ के भन्ने थाहा पाएँ मैले भन्दाखेरि चाहिँ जति पनि जबहरू प्लेटफर्ममा जान्छ नि, सिक, इन्डिड अनि अरू अरू अन्य प्लेटफर्महरू, त्यो चाहिँ 20% जबहरू मात्रै जान्छ, 80% चाहिँ इन्टर्नल्ली पनि हुन्छ। अनि त्यसपछि रिक्रुटरहरूलाई थाहा हुन्छ धेरै जबहरू होइन। कम्पनीहरूले चाहिँ रिक्रुटरलाई रिच आउट गर्ने भयो कि जबको लागि। तपाईँले हामीले चाहिँ अब प्लेटफर्ममा मात्रै खोज्ने, अनि अब कम्पनीहरू पनि अब तपाईँले कतिवटा कम्पनीको लिस्ट निकालेर कतिवटा कम्पनीमा अप्लाई गर्नुहुन्छ, त्यो पनि एकदमै टाइम कन्ज्युमिङ हो नि त। अनि रिक्रुटरलाई आफ्नो सिभी पठाइसकेपछि आफू इन्ट्रेस्टेड छु भनेर उनीहरूसँग एक्टिभ भएपछि फेरि एउटा रिक्रुटर एक्टिभ भएर पनि अलिकति सफिसियन्ट हुँदैन, एकदमै धेरै रिक्रुटमेन्ट एजेन्सी पनि कति छ नि त। उनीहरूको काम नै to help reach candidate to the company, अनि कम्पनीलाई चाहिँ क्यान्डिडेटसँग भेटाउने उनीहरूको काम नै हो नि त। So why not we give them a job भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि
हो, एक्ज्याक्टली हो।
अप्लाई गर्छौँ हामी चाहिँ कस्तो भन्दा अप्लाई गर्छौँ सिकबाट, इन्डिडबाट, कतिवटा प्लेटफर्मबाट रिच आउट गर्छौँ, लिङ्कडिनमा पनि अप्लाई गर्यो।
हेल्पफुल चाहिँ हुन्छ होइन, तर त्यतिमै सीमित चाहिँ राख्दाखेरि चाहिँ अलि आफू लिमिटेड नै भइन्छ। सो रिक्रुटमेन्ट एजेन्सीसँग आफ्नो पोर्टफोलियो बाँडेर म यो कुरामा इन्ट्रेस्टेड छु होइन भन्दाखेरि चाहिँ हामीलाई त्यो जब टाइटल नै कस्तो कस्तो जब, जस्तो मैले यो टेफमा गरेको काम भने नि, यो मलाई थाहा थिएन यो यस्तो पनि रोल हुन्छ भनेर। कस्तो रोल भन्दा स्टुडेन्टलाई हेल्प गर्ने, सिभी र कभर लेटर हेरिदिन अनि इन्टरभ्यूमा प्रिपेयर गराउन। अनि त्यहाँ चाहिँ मलाई इमेलहरू कस्तो आउँथ्यो भन्दा त्यो पोजिसनको लागि इमेल चाहिँ कम्पनी इम्प्लोयरहरूले मलाई यो यो चाहिएको छ, म्याकडोनल्डको इम्प्लोयरबाट पनि इमेल आउँथ्यो कि मलाई टेफमा पढेको मान्छेहरू चाहिएको छ भनेर इमेल आउने।
ए।
अनि त्यो टेफ चाहिँ हाम्रो यो गभर्मेन्ट युनिभर्सिटी पढ्ने ठाउँ हो नि त, अनि इन्स्टिट्युसन, गभर्मेन्ट इन्स्टिट्युसन।
फन्डेड। ए।
अनि त्यहाँको जब चाहिँ एउटा प्लेटफर्म छ, त्यसमा चाहिँ उनीहरूले मान्छे पठाउने रहेछ कि इम्प्लोयरको एड चाहिँ त्यो प्लेटफर्ममा हाल्ने रहेछ, अनि टेफमा पढेको स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ रेकमेन्ड गर्ने रहेछ। त्यो प्लेटफर्म चाहिँ इन्टरनेसनल्ली एभाइलेबल प्लेटफर्म हो, फेरि न्युजिल्यान्डमा पनि छ होला सायद, प्रोस्पेल भन्ने।
प्रोस्पेल हो।
अनि इम्प्लोयरले कनेक्ट गर्ने स्टुडेन्टहरू आएर भनेपछि मलाई त्यो रोलको बारेमा मैले भन्न खोजेको कुरा चाहिँ त्यो रोलको बारेमा त मैले कुनै पनि सिचुएसनमा मलाई त्यो रोल थाहा भएर मैले खोज्ने थिएन नि त, तर रिक्रुटरको थ्रुबाट चाहिँ यस्तो रोल पनि हुँदो रहेछ भन्ने भयो र अनि मैले चाहिँ एक्सेप्ट गरेँ त्यो रोल फ्यु मन्थ्सको।
थ्रुबाट थाहा भयो। I think मैले त्यो पनि त्यो कुरा मैले पनि रिलेट गर्न सक्छु, किनभने त्यो रिक्रुटरहरूलाई चाहिँ इम्प्लोयरले चाहिँ रिक्वायरमेन्ट मात्रै भन्दो रहेछ क्या, मलाई यो सफ्टवेयर चलाउन जान्ने मान्छे, यो स्किल भएको, यो कुरा बुझेको, यो इन्डस्ट्रीमा काम गरेको मान्छे चाहिएको भन्ने रहेछ। अनि त्यही रिक्रुटरले आफ्नो वेबसाइटमा चाहिँ एउटा टाइटलमा जब एडभर्टाइज गरेर हुन्छ, सिक वेबसाइटमा अर्को टाइटलमा जब एडभर्टाइज गरेर हुन्छ, किनभने डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आओस् भनेर।
हो।
अनि कतिपय इन्टरनल्ली पनि हेड हन्ट गरिरहेको हुँदो रहेछ।
हो।
त्यो कुरा चाहिँ मैले पनि बुझेको छु।
हो। हो।
I think it was very valuable है, कति कुराहरू मैले आफैले पनि अर्को साइडबाट पनि आज सुन्न पाएँ होइन। सो I think valuable नै भयो होला जतिजनाले पनि सुन्दै हुनुहुन्छ। सो तर अर्को एउटा कुरा पनि के रियलाइज भयो भने यो अलिकति डेप्थ नलेज दिएर चाहिँ हामीले अर्को एउटा एपिसोड रेकर्ड गर्नु पनि पर्छ जस्तो लाग्यो इन the future होइन। त्यसको लागि मैले अहिले नै इन्भाइट गरेँ तपाईँलाई।
स्योर। Sure, sure.
त्यो भन्दै अब what are your final words before we end this episode?
एकदम इन्ट्रेस्टिङ नै भयो अहिलेसम्मको। जस म चाहिँ मैले भनेको कुराहरू चाहिँ यही नै हो 100% भनेर चाहिँ नलिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु, किनभने यो त मेरो एज एन एक्सपिरियन्स मात्रै सेयर गरिरहेको छु नि त। मैले मेरो जर्नी कसरी सुरु भयो अनि के कुराहरू मैले सिकेँ, कसरी मैले लड्दै पढ्दै सिकेँ भन्ने हिसाबले। अनि त्यो कुराहरू मेबी अरू कसैलाई रिलेट नहुन पनि सक्छ होइन, किनभने एकदमै डिफ्रेन्ट ब्याकग्राउन्ड हुन्छ, डिफ्रेन्ट तरिकाले अप्रोच गरिन्छ। अनि मेरो पर्सनालिटी कसैलाई अप्रोच गर्ने, मेरो पर्सनालिटी काम गर्ने एकदमै डिफ्रेन्ट हुन्छ अरूकोबाट। त्यही भएर चाहिँ कसरी हुन्छ, reach out to people as many people as you can. अनि सिभीहरूको बारेमा, कभर लेटरहरू, किनभने अर्को कुरा म एउटा के कुरा भन्न चाहन्छु भन्दा सिभी कभर लेटरहरू चाहिँ आफूले लेखिसकेपछि कुनै पनि एउटा सेकेन्ड पर्सन वा थर्ड पर्सनलाई चाहिँ देखाउनै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने सानो सानो मिस्टेकहरू पनि आफूले देखिँदैन, किनभने आफू चाहिँ त्यो वर्ड्सहरूमा यति इन्भल्भ भइन्छ कि आफूलाई त्यो रियलाइज नै पनि हुँदैन कि। अब मैले एज अ रिक्रुटर मैले एड गरिन नगरेको पहिला कुरा सिभी हेर्दाखेरि तपाईँले भन्नुभयो नि एउटा फुल स्टप छैन भने पनि थाहा हुन्छ कि रिक्रुटरले हेर्ने बेलामा यति क्विकली स्किम गर्दाखेरि पनि तपाईँले स्पेलिङ मिस्टेक गर्नुभएको पनि ठ्याक्कै थाहा हुन्छ। त्यो कस्तो भन्दा मैले त्यो भर्खरै हेर्दैछु नि त, कुनै पनि तपाईँले डकुमेन्ट चाहिँ हेरिराख्नु भएको छ 15 मिनटसम्म भने त्यसमा गल्ती भेटाउन अलिक गाह्रै हुन्छ। तर एकछिन आँखा चिम्म गर्नु अथवा त्यो सटडाउन गरेर बाहिर गएर आएर फेरि रिभिजिट गर्नुभयो भने तपाईँले नै आफैले देख्नुहुन्छ कि मिस्टेकहरू। अनि म चाहिँ भन्छु अब मैले चिनेको साथीहरूलाई पनि कि रेज्युमे, सिभीहरू, कभर लेटर जे पनि हुन्छ एटलिस्ट रिभ्यू चाहिँ गराउनु होइन।
Review गर्नु।
यदि रिभ्यू गराउने कोही पनि त्यस्तो अनेस्ट ट्रस्टवर्दी मान्छेहरू हुनुहुन्न भने चाहिँ, यदि त्यस्तो लाग्छ भने चाहिँ आफूले नै रिभिजिट गर्नु, होइन, आफूलाई कतै डाइभर्ट गराएर रिभिजिट गर्नु, किनभने सानो सानो मिस्टेकहरू चाहिँ एनालाइज गर्न त्यो थाहा हुँदैन। अनि अर्को कुरा, सरी, मैले भर्खरै भन्दै गर्दा याद आयो, जस्तै इमेल एड्रेसहरू चाहिँ मैले थाहा छैन हाम्रो नेपालीहरूको कतिको इमेल एड्रेसहरूमा इस्यु आउँछ। अरू विदेशीहरूको चाहिँ मैले के देख्छु भन्दा 123@gmail.com अनि त्यो फोन नम्बर जस्तो टाइपको के, त्यसले चाहिँ त्यस्तो धेरै इम्प्याक्ट पार्दैन होइन। तर मैले पहिला टेफमा गर्दाखेरि पनि कस्तो कुराहरू हामीले सिकाउँथ्यौँ नर्सिङको स्टुडेन्टहरूलाई, मेनली हामीले फोकस गर्दाखेरि चाहिँ भन्थ्यौँ कि उनीहरू भर्खरै जुनियर नर्सिङको स्टुडेन्टहरू, अनि इमेल एड्रेस त्यो देख्दै मान्छेले रिच आउट गर्न नै कन्फिडेन्ट नहुने कि, is this fake person कि रियल पर्सनै थाहा नहुने जस्तो टाइपको कि तपाईँको।
हो।
अनि नाम एउटा हुन्छ, इमेल एड्रेस एउटा हुन्छ, इमेल हेर्दाखेरि अर्को नाम देखिन्छ, त्यो एकदमै कन्फ्युजन त्यो। अनि सिभीमा अरू अनेक थरी लेखेको हुन्छ। त्यो भन्दा चाहिँ आफूलाई एकदमै ट्रान्सपेरेन्ट राख्ने। यदि एप्लाई गर्दै हुनुहुन्छ जब भने बरु जबको लागि एउटा स्पेसिफिक कुनै रेज्युमे के अरे इमेल एड्रेस बनाउनु बरु होइन। त्यसो गऱ्यो भने चाहिँ अलिकता ट्रस्ट वर्दी जस्तो देखिन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
होइन, त्यो 100% नै हो। त्यो त मैले पनि धेरैचोटि भन्दै आएको छु होइन। सो एक्ज्याक्टली जुन ilovesydney@gmail.com भयो भने त्यो जब पाइँदैन।
हो, त्यही त।
Okay, thank you so much Namuna for your time होइन। होपफुली यो एपिसोडले चाहिँ केही न केही कन्ट्रिब्युट गर्छ होइन, जो चाहिँ एसपायरिङ एचआर प्रोफेसनल हुनुहुन्छ होइन। सो यति भन्दै आजको एपिसोड चाहिँ अन्त्य भएको घोषणा गर्दछु।
हस्, thank you so much तपाईँलाई पनि, तपाईँको पडकास्टमा आउन योग्य ठान्नुभयो।
होइन, you totally deserve it and thank you for your time and support.
Thank you so much.
Bye bye.
हस्, thank you, by.